Hey guys, welcome back to yet another episode of the Ads Podcast, where we bring you people from advertisement, marketing, branding from Nepal and all over the world. As usual, today I have I would say a very creative person who not just has contributed in the field of graphic designing, but also has created fonts in his own name. Anand Dai, welcome to the podcast.
Thank you.
Anand Dai, so मैले भर्खर हाम्रो भ्युवर्सलाई चाहिँ इन्ट्रोड्युस गराउँदाखेरि हजुर एउटा ग्राफिक डिजाइनर हुनुहुन्छ, हजुरले आफ्नो नामको फन्ट्स पनि क्रिएट गर्नुभएको छ भनेर इन्ट्रोड्युस गराएँ होइन। सो त्यो भन्दाखेरि पनि हजुरले चाहिँ इफ कसैले सोध्यो भने आनन्द कुमार महर्जन को हो त भन्दाखेरि चाहिँ कसरी इन्ट्रोड्युस गराउनुहुन्छ?
म त ग्राफिक डिजाइनर भन्ने गर्छु होइन।
हजुर।
फन्ट डिजाइन पनि अब side by side नै गइ नै रहेको हुन्छ। कहिलेकाहीँ चाहिँ फेरि एज अ रञ्जना टिचर पनि भन्नु पऱ्यो पनि हुन्छ।
रञ्जना लिपिको टिचर।
ठाउँबाट भन्नु के भन्छ,
यसो ठाउँ अनुसारको चाहिँ डिफ्रेन्ट टाइप्स अफ इन्ट्रोडक्सन भयो।
कहिलेकाहीँ क्यालिग्राफर पनि भन्ने हुन्छ।
दाइ, अब मलाई सबैभन्दा एकदम लाइक फेसिनेटिङ लागेको चाहिँ मैले because as a like advertisement फिल्डमा काम गरिसकेपछि एकदम धेरै ग्राफिक डिजाइनर्सहरू भेटेको छु क्या। अनि त्यसपछि हजुरको प्रोफाइल हेर्दाखेरि चाहिँ हजुरले आफ्नो नामको फन्ट पनि क्रिएट गर्नुभएको छ। सो त्यसको चाहिँ मलाई अलिकति स्टोरी चाहिँ थाहा पाउनु मलाई, किन चाहिँ लाइक फन्ट क्रिएट गर्नुभयो, like what was the story behind it?
अब मैले ग्राफिक डिजाइन सुरु गरेको चाहिँ 2003मा हो होइन, झन्डै 19-20 वर्ष भइसकेको रहेछ।
हजुर।
अब त्यो बेला चाहिँ मैले +2 पछि नै सुरु गरेको हो। +2 पछि नै मेरो अप्लाई गर्दाखेरि पछि मेरो कलेजकै अगाडि रहेछ कि मेरो अफिस पनि थाहा थियो तर त्यो रमाइलो भयो। अनि त्यहाँ चाहिँ मैले सुरुमा जोइन गरेको अफिस चाहिँ फर्मेट ग्राफिक स्टुडियो भन्ने थियो। फर्मेट ग्राफिक स्टुडियो र फर्मेट प्रिन्टिङ प्रेस भन्ने थियो। त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने प्रायः जस्तो पब्लिकेसन हेर्ने, पब्लिकेसन पनि कस्तो भन्दाखेरि धेरै जस्तो INGO, INGO, WWF, UNICEF, save the children, के के थुप्रै छ नि नाम नेपालमा आइएनजिओ आइएनजिओहरू, उनीहरूको चाहिँ publication, reports, news letter, brochure, यो त्यस्तो खालको डिजाइनहरू हुन्थ्यो होइन। त्यो डिजाइन गर्ने क्रममा चाहिँ अब उनीहरूको चाहिँ कस्तो हुन्छ भने एउटा गाइडलाइन पनि आउँछ, उनीहरूको स्टाइल गाइडलाइन पनि हुन्छ होइन। त्यो बाहेक चाहिँ कतिखेर चाहिँ डिजाइन गर्ने क्रममा चाहिँ उनीहरूको इङ्ग्लिसबाट डिजाइन हुन्छ होइन, त्यो इङ्ग्लिस जस्तो नै नेपाली भाषण पनि बनाउनु पर्ने हुन्थ्यो कि।
हजुर।
अनि जस्तै अब त्यो बेला अब त धेरै फन्टहरू थिएन होइन, म चाहिँ जहिले फन्टहरू खोजिरहेको हुन्थेँ कि होइन, आफूलाई त्योसँग म्याच हुने, इङ्ग्लिससँग म्याच हुने, अनि त्यो एकदम गाह्रो थियो। सुरु सुरुमा चाहिँ मैले अब हिन्दी फन्टहरूलाई किबोर्ड मिल्दैन नि, किबोर्ड मिलाएर हाम्रो नेपालीसँग प्रीतिसँग मिल्ने गरेर फन्टहरू थुप्रै बनाएको थियो उनीहरूलाई चाहिँ होइन। हिन्दीको मिल्दैन, आफूलाई चाहिएको छ होइन, अब फन्टहरू डिजाइन त गर्नु पऱ्यो। अनि त्यही हिन्दी फन्टलाई नै हाम्रो किबोर्डमा मिलाएर फन्टहरू बनाएर पछि पछि चाहिँ अनि त्यही डिजाइन गर्ने क्रममा चाहिँ एउटा डिजाइन गर्नु थियो मैले चाहिँ त्यो इङ्ग्लिसको सेम डिजाइन नेपालीमा गर्नु थियो। अनि कुनै फन्ट यसो पनि पाएन होइन, अब त्यो बेला टाइम पनि थियो, त्यो बेलामा जोस आयो होइन, ल मै बनाइदिन्छु जस्तो लाग्यो कि।
ए,
अनि त्यो जस्तै इङ्ग्लिस जस्तै देखिने गरेर मैले नेपाली फन्ट बनाउनु ट्राई गरेँ त्यो बेला फर्स्ट टाइम। त्यो बेला चाहिँ फन्टोग्राफर भन्ने सफ्टवेयर चाहिँ के अरे, अनि जोस एक दुई हप्तामा तिन चार हप्तामा जस बनायो होला, त्यो बनाएर त्यो ठ्याक्कै इङ्ग्लिस जस्तो गरेर त्यो पब्लिकेसन गरेर प्रिन्ट पनि गरेँ कि।
सो यो चाहिँ 2003 को कुरा,
2003-4को कुरा हो।
3-4 को कुरा। ओके।
त्यो फर्स्ट फन्ट चाहिँ आनन्द 1 HP MD के भन्ने बनाएको थियो।
सो त्यहाँबाट चाहिँ स्टार्ट गर्नुभयो। सो दाइ त्यति बेला डिजाइनिङ, हजुरले ग्राफिक डिजाइनिङ स्टार्ट गर्नु हुँदाखेरि चाहिँ नेपाली मार्केट चाहिँ कस्तो थियो दाइ?
त्यो बेला 3-4मा चाहिँ मोबाइल पनि नोकिया फोन थियो, अनि सोसियल मिडिया पनि थिएन, फेसबुकहरू पनि थिएन जस्तो लाग्यो, ट्विटर पनि थिएन, इन्स्टाग्राम पनि थिएन, अनि इन्टरनेट चाहिँ थियो, इन्टरनेट थियो, युट्युब पछि पछि आयो होला होइन, इमेल थियो। त्यो बेला चाहिँ अब डिजाइन चाहिँ राम्रै हुन्थ्यो अहिलेभन्दा चाहिँ मेरो हिसाबमा चाहिँ। त्यहाँ धेरै क्रिएटिभ पिपलहरू हुन्थ्यो होइन, एडभर्टाइजिङ इन्डस्ट्रीहरू पनि राम्रो भइरहेको हुन्थ्यो।
हजुर।
त्यो बेला डिजाइनिङ भनेको न्युज पेपर प्रिन्ट एडहरू धेरै हुन्थ्यो होइन, त्यसपछि आउटडोर डिस्प्ले होर्डिङ बोर्डहरू त्यो ट्रेन्डमा थियो नि त होइन।
हजुर।
अनि यसो हेर्दा चाहिँ त्यो डिजाइनिङहरू राम्रो हुन्थ्यो, के अरे प्याकेजिङहरू पनि राम्रो हुन्थ्यो। त्यो बेलाको प्याकेजिङहरूमा पनि कस्टम फन्टहरू युज भएको हुन्थ्यो होइन। सकेसम्म सबैले राम्रै ट्राई गर्थ्यो होइन, त्यो बेला डिजाइन कम थियो होला सायद। अनि मैले पनि अब सुरु गर्दाखेरि अब मेरो होस्ट अथवा सर हुन्थ्यो अनिल श्रेष्ठजी, उहाँले धेरै सिकाउनु भयो होइन, उहाँले देखेपछि अनि त्योभन्दा पहिला चाहिँ मेरो दाइ पनि दुईजना दाइ पनि डिजाइनर थियो घरमै, आफ्नो रिलेटेड दाइ हो, उहाँहरूले पनि डिजाइन गरेर देखिरहन्थ्यो, आर्ट पनि गर्नुहुन्थ्यो, आर्ट पनि गरेर दिनुहुन्थ्यो, उहाँले साइन पेन्टहरू पनि गर्नुहुन्थ्यो, त्यो पनि हेरेर हुन्थ्यो।
हजुर। ए हजुर हजुर।
त्यसबाट पनि अलिकति इन्सपायर भएर त्यसरी सुरु गरेको होइन।
त्यही हो। अब त्यो जमानादेखि अब अहिलेको त धेरै चेन्ज भइसकेको छ।
हजुर। सो त्यति बेला चाहिँ मेजरली यो print media, newspaper ads, hoarding बोर्ड्समा चाहिँ डिजाइनर हायर गर्ने भनेको त्यसको डिजाइन गर्नलाई भयो होइन।
हजुर,
सो त्यति बेला सोसियल मिडिया त थिएन, सो सोसियल मिडियामा
2-3 वर्षपछि सोसियल मिडिया पनि बिस्तारै आयो होला, फेसबुक पेजेसहरू होइन।
सो त्यसपछि
फेसबुक पेजहरू पनि पछि आएको, सुरुमा त फेसबुक मात्रै थियो होइन,
बिजनेस फेसबुकमा गर्नु मिल्छ भन्ने त थिएन नि त पहिला, पेजेस पछि मात्र आएछ।
पेजेस पछि मात्र आएको।
ओके। सो दाइ हजुरले ग्राफिक डिजाइनिङ चाहिँ आफ्नो इन्ट्रेस्टले रोज्नुभयो कि आफ्नो प्यासन थियो कि अब किन चाहिँ ग्राफिक डिजाइनर बन्ने सोच्नुभयो त?
अघि भर्खर भनेको चाहिँ मेरो फ्यामिलीमा पहिले दुईजना दाइ राज महर्जन, सुरेश महर्जन पहिले डिजाइनर हुनुहुन्थ्यो, एड एजेन्सीमा पनि काम गर्दै हुनुहुन्थ्यो।
हजुर।
अनि अब जस्तै स्कुल डेजमा एसएलसी अथवा 9-10 क्लास भनौँ न, त्यो बेलादेखि नै मलाई चाहिँ अलिकति लेटरिङ गर्ने इन्ट्रेस्ट थियो। लेटरिङ भन्नाले अब अक्षरहरू डिजाइन गर्ने, मैले कापीमा लेख्दा पनि एउटा पेज एउटा फन्ट ह्यान्डराइटिङ हुन्थ्यो, अर्को पेज फेरि अर्कै ह्यान्डराइटिङ हुन्थ्यो, त्यो एक्सप्लोर गर्नु मन लाग्थ्यो मलाई, पटक पटक ह्यान्डराइटिङ ट्राई गर्नु मन लाग्थ्यो होइन।
ए ओके।
त्यसरी अब त्यो बेला हुन्छ नि अब ब्यान्डहरू मेटालिका, एसिडिसी जस्तो के भन्छ त्यस्तो ब्यान्डहरूको लोगोहरूको फेरि बनाउने हुन्छ नि, ब्यागमा बनाउने, कापीमा बनाउने, पेजमा कोर्ने यताउति त्यो सबै गर्थेँ कि मैले। साइजेस पनि नामहरू लेखिदिन्थेँ। त्यो बेला चाहिँ अब लेटरिङ भन्नु त्यो टाइपोग्राफी त्यस्तो त थाहा थिएन, लेटरिङ बनाउनु त्यसरी इन्ट्रेस्ट भइरहेको थियो। अब त्यही गर्दै गर्ने क्रममा अब डिजाइनिङ पनि धेरै इन्ट्रेस्ट जाग्यो होला त्यसरी।
ए त्यसरी नै स्टार्ट गर्नुभयो भनौँ न।
पढाइको हिसाबले चाहिँ त्यो बेला डिजाइन कलेजहरू सायद थिएन होला। म चाहिँ ब्याचलर बिजनेस पढेको थिएँ, बिबिएस पढेको थिएँ। बिबिएस चाहिँ मैले हुन्छ मार्केटिङ नै पढेँ अब चाहिँ, एडभर्टाइजिङै पढेँ अब ब्याचलरमा चाहिँ।
हजुर हजुर हजुर
अनि पछि चाहिँ मैले ब्याचलर एडभर्टाइजिङ सकाएर पछि चाहिँ फेरि मास्टर्स छोडेर मैले फेरि फाइन आर्ट जोइन गरेको कला एमएफए।
हजुर।
पछि चाहिँ अब चाहिँ आफ्नो फिल्डसँग नमिलेको जस्तो लागेर आफ्नो फिल्डसँग आफूलाई हेल्पफुल हुने पनि के सिकौँ भनेर पछि चाहिँ मैले फाइन आर्ट जोइन गरेँ।
ए सो पहिला त एकाडेमिकली बिजनेस मार्केटिङ नै गर्नुभएको हजुरले पनि?
मार्केटिङ गयो भने पढेँ चाहिँ, तर अब रिलेटेड नै भयो, डिजाइन मार्केटिङ एडभर्टाइजिङ रिलेटेड चाहिँ।
ए पढ्न चाहिँ सो एउटा प्यासन जस्तो नै भनौँ न हजुर, लाइक साथीहरूको कपीमा नाम लाइक फन्ट स्क्रिबल गर्नेदेखि लिएर।
हजुर,
अन्त यो फन्टकै कुरा गर्दाखेरि अब अलिकति मार्केटिङ ब्रान्डिङमा पनि आउँ होइन। अब हजुरले मार्केटिङ पनि पढ्नु भएको रहेछ। सो यो फन्ट ब्रान्डिङ होइन, फन्ट एज अ लाइक अब डिफ्रेन्ट ब्रान्डको डिफ्रेन्ट कम्पनीको डिफ्रेन्ट फन्ट यस्तो खाले बनाउँछ नि मान्छेहरूले। सो फन्ट ब्रान्डिङको कन्सेप्ट चाहिँ नेपालमा कस्तो छ जस्तो लाग्छ? लाइक त्यो कन्सेप्टको बारेमा हजुरको सोचाइ चाहिँ कस्तो छ?
अब मैले सुरुमै डिजाइन गर्ने क्रममा चाहिँ अब मलाई अहिले भने स्टाइलहरू आउँथ्यो होइन, उहाँहरूको आफ्नो फन्टहरू सेट हुन्थ्यो, फन्ट ब्रान्डिङ हुन्थ्यो, सबैको आफ्नो छुट्टै फन्टहरू हुन्थ्यो कि उनीहरू चाहिँ हामीले फन्टहरू प्रोभाइड हुन्थ्यो। तर नेपालको केसमा चाहिँ त्यो नेपाली फन्टमा चाहिँ खासै त्यस्तो थिएन।
हजुर।
जस्तै अब फन्डमा इन्भेस्ट गर्ने भनेर त्यसरी इन्भेस्ट गर्न चाहँदैन होइन, अब पुरै फन्डै बनाउनु पऱ्यो नि त होइन। त्यो इन्क्वायरी नआएको छैन, इन्क्वायरी धेरै आएको छ फन्ड ब्रान्डिङको लागि, आफ्नो ब्रान्डिङको लागि मेरो फन्ड बनाउनु पऱ्यो होइन। तर चाहिँ अब त्यो एक त त्यो टाइम धेरै लाग्ने, अनि फेरि कस्ट पनि धेरै लाग्ने होइन। कस्ट खासै धेरै त होइन, तर उनीहरूलाई उहाँहरूलाई चाहिँ धेरै लाग्ने जस्तो लाग्छ। तर पनि मैले बनाउनु चाहिँ बनाएँ। जस्तै अहिले भर्खर रिलिज भएको ग्यालेक्सी टिभीलाई चाहिँ मैले उनीहरूको छुट्टै फन्ड बनाएको थिएँ, टिभीमा युज हुने फन्ड बनाएको थिएँ।
हजुर।
ग्यालेक्सी टिभीलाई बनाएँ, अरू पनि सानसानो अरू सानसानो ब्रान्डलाई पनि बनाएको छ आफ्नो फन्डहरू पनि। त्यसै गरेर बहुसमयलाई पनि एउटा छुट्टै फन्ड बनाइदिएको थिएँ। अनि कस्तो हुन्छ भन्दाखेरि एउटा हुन्छ त्यो फन्ट सबै टाइप गर्ने मिल्ने फन्ट पुरै होइन, अर्को चाहिँ हुन्छ टाइपोग्राफी मात्रै।
हजुर।
अब टाइपोग्राफी मात्रै कुरा चाहिँ फिल्ममा चाहिँ अब जस्तै म मुभी पोस्टर पनि गर्छु भने फिल्ममा चाहिँ सबैलाई म कस्टम टाइपोग्राफी नै बनाइदिन्छु, फन्ट भनौँ अथवा टाइपोग्राफी भनौँ होइन। उहाँहरूले चाहिँ अनि मलाई छुट्टै फन्ट नै चाहियो, छुट्टै टाइपोग्राफी चाहियो मेरो टाइटलको लागि, फिल्मको लागि भनेर। मैले प्रायः प्रायः चाहिँ गरेको फिल्म चाहिँ सबै छुट्टै कस्टम टाइपोग्राफी नै छ। र फिल्ममा त नभएको मुभी पनि, ए बुक कभरलाई पनि कतिवटा बुक कभरलाई पनि छुट्टै टाइपोग्राफी बनाइदिन्छ होइन। त्यो पनि एउटा फन्ट ब्रान्डिङ जस्तो पनि भन्नु पर्ला होइन।
हजुर।
अब पहिला पहिलाको कुरा गर्दा चाहिँ सबै प्याकेजिङहरूको पनि छुट्टै टाइपोग्राफी हुन्छ होइन। प्याकेजिङको त्यो जस्तै बिस्कुटको नामहरू भयो, सौसोको नामहरू भयो, त्यो सबै कस्टम टाइपोग्राफी नै हुन्छ नि त। अब अहिले चाहिँ झन् झन् डेभलप हुँदै आयो, झन् झन् फन्ट धेरै आयो। अब मान्छेहरू अल्छी हुन थाल्यो कि त्यो प्याकेजिङ पनि भएकै फन्ट लिएर आएर त्यो प्याकेजिङ बनाइदियो होइन। त्यस्तो भएको छ अहिले चाहिँ, पहिलाको तुलनामा।
ओके।
सो त्यही मैले पनि अब मान्छे मैले मार्केटिङ ब्रान्डिङमा काम गर्दाखेरि चाहिँ ब्रान्ड्सहरूले लाइक लोगो गाइडलाइन्स, लाइक लोगोको ब्रान्डिङ कलरसम्म पनि they invest a lot होइन। तर फन्टको कुरामा चाहिँ जुन अभाइलेबल फन्ट छ त्यसलाई नै राखेर गरिरहेको हुन्छ नि त। सो हजुरले भनेको थियो पहिला पो लाइक प्रडक्ट्सहरूमा डिफ्रेन्ट ब्रान्डले डिफ्रेन्ट आफ्नै फन्टहरू डेभलप गरेर राखिरहेछन्, तर अहिले चाहिँ अलिकति मार्केट खस्किँदै गएको छ भनौँ न फन्टको लागि होइन।
अनि खस्किँदै छ नि, गएर आउने गर्छ, दिएको छ होइन।
हजुर
तर अझै जस्तै अब एनसेलकै कुराहरूमा, एनसेल त पहिलेदेखि ठुलो ब्रान्ड हो होइन, उहाँको इङ्ग्लिसको चाहिँ आफ्नै ब्रान्डिङ फन्ट छ है, एउटा फन्ट छ।
हजुर हजुर इङ्ग्लिसको चाहिँ
तर नेपालीको चाहिँ फेरि उहाँले इङ्ग्लिसको नचाहेको कि चाहिँ एउटा आकृति फन्ट युज गरेको छ, त्यो हाम्रो सरले बनाउनु भएको फन्ट होइन।
हजुर।
अब त्यो आकृति फन्ट चाहिँ तपाईँको ओभर युज फन्ट भन्नुको लागि तपाईँको एनसेलले पनि त्यो युज गर्छ, एनटिसीले पनि त्यो युज गर्छ, स्यामसङले पनि त्यो गर्छ, हरेक नयाँ प्रडक्टले प्रिन्ट एडमा त्यो युज गर्छ, त्यो राम्रो पनि छ तर होइन। तर यसो हेर्दा त्यसले चाहिँ ब्रान्डिङमा त्यसले डिफ्रेन्सिएट चाहिँ गरेन, सबै त्यो युज गरेर चाहिँ हेर्दा उस्तै देखिन्छ होइन। इङ्ग्लिसमा गरे पनि नेपालीमा चाहिँ गरेन। अब तपाईँको अब ब्रान्डिङको कुरा त अब क्याम्पेन गरेर एउटा फोटोसुट गरेको 1 लाख 2 लाख पनि लिने गरेको छ, ज्याकेट एड हालेको पनि 3-4 लाख 5 लाख कति लिने गरेको छ, अथवा मोबाइलमा एड दिँदा पनि त्यति त गइहाल्छ।
हजुर।
तर अब मैले फन्ड बनाउँदा चाहिँ मैले ल मलाई 2 लाख दिनुहोस् भन्दाखेरि उहाँलाई धेरै लाग्छ कि,
ए फन्टको लागि चाहिँ इन्भेस्ट गर्न अलिकति it's
मलाई धेरै धेरै लाग्दो रहेछ उहाँलाई 2 लाख भन्दाखेरि। तर मेरो त फेरि टाइम धेरै जान्छ फन्ड बनाउनलाई होइन। राम्रोसँग फन्ड बनायो भने त 6 महिना 7 महिना 8 महिना पनि लाग्छ।
ओके. सो त अलिकति त्यस्तो छ मार्केटमा चाहिँ एन्क्वायरी नआएको चाहिँ होइन।
फन्ड पनि फेरि यस्तो हुन्छ नि त, तपाईँलाई एकदमै तपाईँकै फुल राइट दिएर बनाउने र यो जेनरल राइटको कुरा हुन्छ नि।
ए ओके,
फुल राइट हुन्छ नि त अब उहाँलाई सबै त्यो फन्ड उहाँकै प्रपर्टी हुन्छ, अब मैले आफूले पनि युज गर्नु पाइँदैन। अब त्यो हिसाबले चाहिँ कस्ट अलि धेरै नै गर्नु।
हायर साइडमा जान्छ। तर अब जेनरल गर्ने भए चाहिँ
जेनरल गर्ने मैले जस्तै अब अहिले आजकल चाहिँ फन्ड पनि बेचेर पनि गरेको छु। जेनरल बेच्दा चाहिँ मैले त्यो 600 700 1000 1200 त्यसो बेचिरहेको छु।
ए ओके। हजुरले अहिलेसम्म फन्ट कतिवटा जति बनाउनु भयो होला फन्ट फ्यामिली?
त्यो ठ्याक्कै चाहिँ गरेको छैन होइन, तर त्यस्तो 30-32वटा पुग्यो होला रिलिज भएको चाहिँ। अब not release पनि फेरि थुप्रै बाँकी छ, जस्तै अलिअलि गऱ्यो, कुनै 30% बाँकी छ, कुनै 40% बाँकी छ, कुनै 50% बाँकी छ। त्यो टाइम नभ्याएर अथवा इनर्जी पनि आउनुपर्छ र त्यो गर्नलाई काम गर्नलाई त्यतिकै गर्छ भनेर आउँदैन, एउटा इनर्जी एउटा मेडिटेटिभ मोड पनि चाहिन्छ। त्यही हो, 30-32वटा रिलिज छ, 10-15वटा चाहिँ not release छ।
ए ओके। सो
र अहिले फेरि म रञ्जना फन्डमा पनि काम गरिरहेको छु, त्यो फेरि अलिक गाह्रो छ फेरि हाम्रो नेपाली भन्दा।
दाइ अब मैले ठ्याक्कै कहीँ पढाएको थिएँ हजुर 30वटा, मोर देन 30 फन्ट्स भनौँ न अहिले रिलिज होइन। सो यो नेपाली फन्ट चाहिँ because इङ्ग्लिसको त बाहिरबाट कसैले बनाएर we using it होइन, नेपाली फन्ट्स बनाउनु र त्यसको युज गर्नुको चाहिँ लाइक इम्पोर्टेन्स त छ नि त। सो लाइक त्यो के केमा रिफ्लेक्ट हुन्छ, लाइक कतिको इम्पोर्टेन्स छ जस्तो लाग्छ हजुरलाई?
इम्पोर्टेन्ट त अब अहिले भने जस्तो सबभन्दा मेन इम्पोर्टेन्ट त ब्रान्डिङ भयो, फन्ट ब्रान्डिङ भयो, आफ्नो सब लोगो टाइप भयो, सबभन्दा फर्स्टमा देख्ने भनेको चिज नै अक्षर अथवा आइकन फन्टमा इम्पोर्टेन्ट भयो। अब फिल्मलाई पनि त्यो हो, फिल्मले सबैलाई होइन मलाई छुट्टै खालको फन्ट मन पऱ्यो, मलाई यस्तो एक्सन फन्ट, मलाई कमेडी फन्ट, थ्रिलर फन्ट है, फरक फरक दिने हुन्छ नि त, फरक फरक फन्ट बनाउनु पऱ्यो भने त कहिलेकाहीँ चाहिँ मैले त्यो एउटा टाइपको बनाउनलाई मात्रै 20-30वटा पनि स्याम्पल बनाइदिन्छु, 20-30वटा स्याम्पल बनाउँदा पनि ओके हुँदैन कहिलेकाहीँ चाहिँ, त्यस्तो नि हुने गर्छ।
हजुर।
कहिलेकाहीँ चाहिँ अब झट्टै एउटा बनाइदियो, एउटा मुडमा च्याप्टै एउटा पनि ओके हुन्छ फेरि।
ओके। सो the फन्टले पनि डिफ्रेन्ट काइन्ड अफ फिलिङ्सहरू चाहिँ कम्युनिकेट गर्दो रहेछ।
त्यो त त्यो पनि भयो। अनि ब्रान्डिङ त भइहाल्यो। अर्को मेन कुरा हुन्छ अब हाम्रो डिजाइनमा सबभन्दा सुरुमा भनेको त एट्र्याक्ट गर्ने, एटेन्सन गर्ने हो नि त। कि चाहिँ इमेजले एटेन्सन गर्नु पऱ्यो, कि चाहिँ इलिस्ट्रेसनले एटेन्सन गर्नु पऱ्यो।
हजुर।
इमेज इलिस्ट्रेसन छैन भने त फन्टले एट्र्याक्ट गर्नु पऱ्यो आँखामै।
सो त्यो भएर चाहिँ फन्ट ब्रान्डिङ पनि इम्पोर्टेन्ट छ होइन।
एउटा त्यो एट्र्याक्ट गर्ने एउटा पर्पज भयो अटेन्सनको। अर्को चाहिँ जस्तै अब तपाईँको पब्लिकेसनको कुरा गर्दा चाहिँ अक्षर पढ्न सक्ने हुनु पऱ्यो नि त, एलिजिबल हुनु पऱ्यो, सजिलोसँग पढ्न सक्ने बनाउनु पऱ्यो। आफूले आफ्नो कन्टेन्टहरू चाहिँ आफूले भन्न खोजेको कुराहरू चाहिँ सिम्पली पढ्न सक्ने र बुझ्न सक्ने गर्नु पऱ्यो।
दाइ हजुरले अघि न हजुरले मुभी पोस्टर्स पनि बनाउँछु भन्नुभयो होइन। सो यो मुभी पोस्टर बनाउने जर्नी चाहिँ कहाँबाट स्टार्ट गर्नुभयो? Because पहिला त तपाईँ ग्राफिक डिजाइनरै हुनुहुन्थ्यो, मलाई त्यो स्टोरी चाहिँ थाहा पाउनु मन लाग्यो कि कसरी चाहिँ स्टार्ट गर्नुभयो, लाइक कसरी अप्रोच गर्नुभयो कि?
मुभी पोस्टर चाहिँ मैले 2012मा थर्टीबाट सुरु गरेको 2012, अब अहिले 2023 भनेपछि अहिले पनि थर्टी टू गरिरहेको छु। झन्डै 10 वर्ष भएको रहेछ, 10 वर्ष भएको रहेछ।
ए
त्यो 10 वर्षमा चाहिँ मैले 55-60वटा मुभी पोस्टर गरिसकेको रहेछ।
हजुर।
अब छड्केको सुरुको कुरा चाहिँ यत्तिकै काम अफिसमा काम गरिरहेको थिएँ, एउटा उहाँहरू चाहिँ कम्पिटिसन अनाउन्स गर्नुभएको रहेछ, छड्के के अरे मुभी पोस्टर डिजाइन कम्पिटिसन भनेर। अनि अब त्यो बेला फ्री पनि थियो, ल ट्राई गरौँ नि त भनेर। अनि इन्ट्रेस्ट त पहिलेदेखि थियो मुभी पोस्टर गर्न पाउँछ कि भनेर होइन। अब त्यो च्यानल नै थाहा छैन कि कसरी गर्ने, कहाँबाट गर्ने। त्यो कम्पिटिसन चाहिँ मैले भाग लिएँ, 5-6वटा कतिवटा पठाएँ र मैले त्यसमा चाहिँ जितेँ भनौँ न।
हजुर।
अनि त्यो जितेको बापत चाहिँ उहाँहरूले ल तिमी नै अब यो फिल्मको पोस्टर डिजाइनर भनेर हायर गरिदिनु भयो।
ए ओके।
त्यसरी चाहिँ सुरु भयो।
सो त्यसरी चाहिँ
छड्के गरेँ, त्यसपछि मिन भामको बाँसुरी भन्ने गरेँ, कालपछि गर्दा गर्दा थुप्रै गरेँ।
हजुर। ए ओके। सो हजुर त्यसरी चाहिँ स्टार्ट गर्नुभयो। यो तपाईँले रेगुलर डिजाइनिङ गर्दाखेरि र पोस्टर डिजाइन गर्दाखेरि चाहिँ के कस्तो डिफ्रेन्स छ दाइ?
त्यही त अब डिजाइन पनि अब धेरै थरीको हुन्छ होइन, त्यो कति थरीको डिजाइन लेख्छ भन्थ्यो न। मैले सुरु गरेको डिजाइन चाहिँ एज अ पब्लिकेसन डिजाइनर भयो, त्यो नेपाल बाङ्ग स्टाइल चाहिँ पब्लिकेसन भनेको रिपोर्ट बुक भयो, त्यसपछि सेकेन्ड भनेको न्युज पेपर भयो, न्युज पेपर फेरि अर्कै खालको डिजाइन हुन्छ होइन।
हजुर। हजुर।
थर्ड भनेको एडभर्टाइजिङ हो, एडभर्टाइजिङ एजेन्सी झन् ठुलो छ डिजाइन।
हजुर।
त्यसपछि अहिले चलिरहेको चाहिँ फोर्थमा चाहिँ digital social media design, digital marketing भयो।
हजुर।
त्यसपछि फाइनमा अहिले मोसन ग्राफिक पनि चलिरहेको छ, मोसन ग्राफिक पनि एउटा छुट्टै डिजाइन भइरहेछ। त्यसपछि बिचमा वेब डिजाइनको एउटा ऊ चल्यो होइन। त्यसपछि अहिले त वेब मोबाइल मिक्स भएर युआई युएक्स डिजाइन भन्ने छ, त्यो पनि छुट्टै डिजाइन भयो होइन। त्यो बाहेक फेरि अर्को इन्भाइरोमेन्ट ग्राफिक डिजाइन भनेको पनि छ, इभेन्ट डिजाइनहरू गर्ने, बाहिरको हामीले के के देख्छौँ त्यो डिजाइनहरू गर्ने होइन, होटलहरू।
हजुर।
र अर्को डिजाइन चाहिँ फेरि फोटो काट्ने मात्र पनि, इलिस्ट्रेसन गर्ने मात्र पनि डिजाइन छ फेरि।
हजुर।
जस्तै म पहिला सेकेन्डमा काम गरेको ठाउँमा चाहिँ ग्राफिक अफिसर भनेको छ, अर्को चाहिँ आउटसोर्सिङ कम्पनी थियो। त्यहाँ चाहिँ नेदरल्यान्ड्स र बेल्जियमको कामहरू आउँथ्यो। म चाहिँ डिजाइन डिपार्टमेन्ट थिएँ, अनि र अर्को हाम्रो एउटा इमेज स्टुडियो भन्ने पनि डिपार्टमेन्ट थियो। त्यहाँ चाहिँ दिनका दिन फोटो मात्रै आउने, फोटो मात्रै काट्नुपर्ने, कपाल काट्नुपर्ने, प्रडक्ट काट्नुपर्ने, स्टोन बनाउनु पर्ने, त्यस्तो त्यो पनि एउटा जस डिजाइन त हो, उहाँहरू पनि डिजाइनर नै हो होइन।
ए
त्यस्तो त्यो पनि थुप्रै अहिले पनि चलिरहेको छ, उहाँहरूले राम्रै गरिरहनु भएको छ। त्यो चाहिँ नेपालबाट हुन्छ आउटसोर्सिङ हुन्छ, त्यो पनि राम्रो छ। र अरू के डिजाइनर हुन्छ?
मलाई त हजुरले भने जस्तै मैले कहिले पनि त्यसै सोचेको थिएन कि, because हाम्रो एडभर्टाइजिङमा चाहिँ सो युआई युएक्स एउटा भयो डिजाइनर, अनि अर्को चाहिँ हाम्रो ग्राफिक डिजाइनरले नै प्रिन्ट पनि गर्नुहुन्छ, सोसियल मिडिया पनि गर्नुहुन्छ, अनि बोर्ड्सहरू पनि गर्नुहुन्छ। सो हजुरले यो जति पनि डिजाइनर्सहरू भन्नुभयो नि, यो हजुर सबै नै गर्नुहुन्छ?
म चाहिँ प्रायः जसो सबै नै गर्छु होइन।
हजुर।
मोसन बाहेक, मोसन चाहिँ मेरो अरू साथीले गर्नुहुन्छ। मोसन ग्राफिक बाहेक चाहिँ अब मोसन पनि अलिअलि गर्छु, तर अब मोसन एउटा छुट्टै अब सफ्टवेयरको कुरा गर्नुपर्दा चाहिँ अब पब्लिकेसन भनेपछि हामी इनडिजाइनहरू धेरै जोड भन्ने हुन्छ। इनडिजाइन त्यो बेला पुरानो बेला चाहिँ पेज मेकर भनिन्थ्यो, अहिले चाहिँ इनडिजाइन भयो।
हजुर।
अब एडभर्टाइजिङमा त फोटोसप इलस्ट्रेटर भइहाल्यो। युआइयुएक्समा अहिले फेरि नयाँ आएको छ। पहिला चाहिँ मैले फोटोसप इलस्ट्रेटर नै गर्थेँ युआइयुएक्स पनि, अब अहिले चाहिँ फिगमा आएको छ, फिगमा चलाउन सक्नु। त्यो भन्दा अगाडि अरू पनि आयो, स्केच आयो, एडोब एक्सडी आयो, के तिनीहरू चाहिँ अलिकति फेरि के अरे कम युज भइरहेछ, फिगमा चाहिँ अलिक बढी युज भइरहेछ। अब तिमीले पनि फिगमा युज गर्छ अहिले। फेरि मोसन ग्राफिकलाई त फेरि आफ्टर इफेक्ट, एडोब प्रिमियर भन्नु पऱ्यो। अब अहिलेको क्वेसन अनुसार चाहिँ पोस्टर होइन।
सो मुभी र हामीले अब डिजाइनिङ, रेगुलर डिजाइनिङ र मुभी पोस्टर डिजाइनमा डिफ्रेन्स छ कि, लाइक कस्तो खाले डिफ्रेन्स छ? Because difference त डेफिनेटली छ होला, because मैले यता डिजाइन सोसियल मिडिया अथवा रेगुलर डिजाइन हेर्दाखेरि अलिकति मिनिमलिस्टिकतिर जान खोज्छ, तर यो के भन्छ मुभी पोस्टरमा मैले नोटिस गरेको चाहिँ अलिकति ग्रेडियन्ट्स बढी कि अलिकति त्यो there is something different कि, सो त्यो चाहिँ के हो भन्न बुझ्न खोजेँ।
अब हाम्रो रेगुलर डिजाइनमा अब प्रिन्ट डिजाइनमा त प्रडक्ट हुन्छ होइन, प्रडक्टै सेल गर्नु त हो नि होइन। जस्तो कि सुरुमा अटेन्सन गर्ने, इन्ट्रेस्ट जगाउने, डिजायर जगाउने, अनि एक्सन सेल गर्ने प्रडक्ट होइन। अब फिल्ममा पनि सुरुमा त त्यही हो, सुरुमा त एट्र्याक्ट गर्नु पऱ्यो फिल्ममा। अब त्यो एट्र्याक्ट कसरी गर्ने भन्दाखेरि अब त्यो थिम हुन्छ नि फिल्मको त, कुनै एक्सन हुन्छ, कुनै कमेडी हुन्छ, कुनै रोमान्टिक हुन्छ, कुनै थ्रिलर हुन्छ, त्यो थिम अनुसार चाहिँ गर्नु पऱ्यो नि त। अब हरर भने बित्तिकै अब त्यो पोस्टर कालो हुनु पऱ्यो एकदम होइन, डरलाग्दो हुनु पऱ्यो होइन। अब एक्सन भने बित्तिकै अलिकति त्यो फायर एक्सप्लोजनहरू, बन्दुकले हानिरहेको, बम पड्कियाहरू हुन्छ नि, त्यो अलिकति त्यो लुक पनि अलिकति रस्टी लुक हुन्छ होइन। अनि फोटो इफेक्टको त्यो स्टाइल पनि अलिकति त्यो एचडिआर हुन्छ नि, त्यो एकदमै हाई कन्ट्रास्ट होला, फोटो एडिटिङ गर्छ होइन, अलिक नोइजीवाला।
हजुर।
तर हाम्रो एडभर्टाइजिङमा चाहिँ त्यस्तो हुँदैन, प्रडक्टमा हुँदैन। प्रडक्टमा चाहिँ एकदम चिल्लो फोटोग्राफी, सफा फोटोग्राफी होइन, त्यस्तो जे पायो त्यही गर्नै मिल्दैन प्रडक्ट एडभर्टाइजिङमा चाहिँ। तर पोस्टरमा चाहिँ हामी त्यो गर्नु मिल्छ होइन। अब त्यो कटआउट पनि हुन्छ नि, ऱ्यान्डमली के के हालेर हुन्छ, छर्किदिने, अलिकति रफ बनाइदिने, त्यो हेरी हेरी एक्सनमा त्यस्तो हुन्छ भने चाहिँ अब फेरि रोमान्टिकमा फेरि अलिकति रोमान्टिकै चाहियो होइन। रोमान्टिकमा फेरि त्यस्तो फोहोर गर्नु मिल्दैन फेरि होइन। रोमान्टिकमा चाहिँ अलिकति सफा राम्रो
सफ्ट,
स्किनहरू पनि एकदम राम्रो सफा होइन। अब कमेडी भनेपछि अलिकति त्यो लुक्स पनि अब कमेडी
फ्ल्यासी जस्तै, कलर्स धेरै।
कलर्स धेरै येलो त्यस्तो होइन, अक्षर पनि त्यो अनुसारको अलिकति, अनि थ्रिलर पनि अब त्यो अलिकति त्यो जस थिम अनुसारै फरक हुने भयो।
मैले बुझ्न खोजेको चाहिँ हजुरले त्यो एसडिआरको कुरा गर्नुभयो नि, because मैले मुभी पोस्टर हेर्दाखेरि चाहिँ कस्तो सबै नै एकदमै के भन्छ स्ट्रङ हुन्छ कि त्यसमा मान्छेहरूको फिचर्स, कलर्सदेखि लिएर फन्टदेखि। अब यता अरू एडभर्टाइजमेन्टको हेर्दाखेरि चाहिँ हामीले अलिकति मिनिमलिस्टिक हेर्दाखेरि पनि शीतल हुने खाले त्यस्तो बनाउँछौँ, तर मुभी पोस्टर्सहरू कस्तो स्ट्रङ हुन्छ नि त। सो त्यो चाहिँ अब के छ मेन रिजन चाहिँ के हो भनेर हजुरसँग बुझ्न खोजेको बेसिकली।
मेन रिजन त त्यो थिम नै भयो नि त। अब त्यो छुट्याउनु पनि पऱ्यो कि फेरि, अब यो एडभर्टाइजिङ होइन है भनेर, यो मेरो प्रडक्टको एड होइन, यो पोस्टर हो भनेर छुट्याउनु पऱ्यो।
त्यही
अलिक सिनेमेटिक पनि लुक चाहिन्छ पोस्टरमा चाहिँ, सिनेमेटिक हो भनेर छुट्याउनु पऱ्यो। मैले पहिला पनि त्यस्तै भन्थेँ कि म्यागजिन जस्तो हुनु भएन, जस्तै म्यागजिन कभर पनि सफा चिल्लो राम्रो हुन्छ।
हजुर।
अब यसो हेर्दाखेरि यो कुनै चौधको एड जस्तो हुनु भएन होइन, म्यागजिन कभर जस्तो हुनु भएन, त्यही भएर छुट्याउनलाई पनि अलिकति सिनेमेटिक चाहियो मुभी। अनि अर्को कुरा चाहिँ फेरि फिल्मको पोस्टरमा चाहिँ दुई साइड हुन्छ, एउटा चाहिँ डिरेक्टरको अनुसारको क्रिएटिभ भयो होइन, अर्को चाहिँ फेरि प्रड्युसर अनुसारको that sales, टाउको पोस्टर ए टाउको टाउको हाल्यो भने त्यो पनि टाउको पनि हाल्थ्यो,
ए मान्छेको ब्रान्ड लाइक एक्टर एक्ट्रेसको।
एक्टरको टाउको सेल्स होइन, यो टाउको ठुलो गरिदियो, यो टाउको सानो गरिदियो होइन, कुनै गीतमा पनि छ भने ल गीतको पनि एउटा टाउको हालिदियो होइन, जे पनि एउटा टाउको हालिदियो भन्छ कि प्रड्युसरको, त्यो प्रड्युसरको पर्सपेक्टिभबाट चाहिँ उसको टाउको चाहिँ सेल्स हो होइन, अनुहार सेल्स भनौँ।
हजुर।
अनि फेरि डिरेक्टरलाई त फेरि त्यसो मन पर्दैन, मलाई पनि त्यसो मन पर्दैन, तर गर्नुपर्छ। त्यही त क्रिएटिभ। सुरु सुरुमा त टिजर पोस्टर चाहिँ अलिक क्रिएटिभ पनि गर्छ, फेरि टिजर पोस्टरमा चाहिँ अलिकति अनुहारसँग नदेखाएको भयो नि, त्यसमा चाहिँ अलिकति फ्रिडम हुन्छ, अलिकति के क्रिएटिभ गर्ने कि भनेर होइन। तर लास्टमा त्यो भित्तामा छाप्ने पोस्टर चाहिँ टाउकै चाहिन्छ कि।
ठिक छ र यो अब यो हाम्रो because पोस्टर्सहरू त प्रिन्ट पनि हुन्छ नि त, त्यही भएर पनि यो के भन्छ यसलाई साइजको एड्याप्टेबिलिटीमा पनि इफेक्ट गर्छ त्यसले, because अब त्यही पोस्टरलाई हामीले सानो पनि गर्नुपर्ने हुन्छ, त्यही पोस्टरलाई बोर्डमा पनि राख्नुपर्ने हुन्छ। सो त्यसमा चाहिँ कसरी हुन्छ त्यो कुराहरू?
अब त्यो त यस्तो हो, तपाईँको सानो साइजमा हुने भयो भने अक्षर त अलिकति ठुलो पार्नु परेन, ठुलो डिस्प्ले छ भने पनि अक्षर एकदम ठुलो पार्नु परेन होइन, त्यो आँखो गर्दा। अब रेडिएसनको कुरा गर्दा चाहिँ तपाईँको म्यागजिनमा हेर्ने भनेको यो अगाडिबाट हेर्ने भयो नि त, अगाडिबाट हेर्ने भनेको रेडिएसन अब हाई चाहियो, 300 चाहियो, तर अब त्यो आउटडोरको त्यो ठुलो होर्डिङ बोर्डको लागि त्यो त 300 रेजोल्युसन चाहिँदैन जस्तो लाग्छ मलाई। त्यो टाढा भयो नि त, त्यो टाढा भएपछि त्यो त 300ले गऱ्यो भने त फेरि कम्प्युटर काटिहाल्छ नि।
सो हाम्रो के भन्छ अरू अरू प्रिन्टमा जस्तै सिमिलर नै हो कुरा चाहिँ।
त्यो त हुन्छ।
ए हुन्छ त, त्यही मलाई चाहिँ खासमा
त्यो चाहिँ 72 रेजोल्युसन पनि गरिन्छ, अथवा त्योभन्दा कम पनि हुन्छ, एकदम ठुलो भने 72 भन्दा कममा पनि गरिन्छ होइन। र हामीले जतिसुकै जे गरे पनि पछि छाप्ने ठाउँमा उनीहरूले आफ्नो तरिकाले छापिन्छ,
नेपालमा अलिकति
छापिसकेपछि ल त्यो।
ल ठिक छ दाइ। दाइ सो अघि हामी कुरा गर्दै गर्दा थिएँ हजुरले बाउचाउ मैचाको पनि फन्ट बनाएको भन्नुभयो र मलाई लाइक पर्सनली पनि मैले एउटा हजुरको काली जात्राको एउटा ट्रेनिङ सेसन पनि अटेन्ड गरेको थिएँ रञ्जना लिपिको होइन। मलाई पनि एकदम लाइक रञ्जना लिपि फन्ट एकदम राम्रो लाग्यो र I think वर्ल्ड्सको मोस्ट ब्युटिफुल फन्टमै पर्छ नि होइन रञ्जना लिपि पनि। सो त्यो सिक्न मन लागेर चाहिँ मैले त्यो ट्रेनिङ पनि लाइक हाम्रो उपमेयर सुन्ता दिदी पनि हुनुहुन्थ्यो। सो काली जात्रा र बाउचाउ मैचाको अलिकति कुरा गरौँ न।
अब यो दुइटै बाउचा मैचा र क्यारे जात्रा चाहिँ एउटा नेपालमा एउटा आर्ट मुभमेन्ट भन्ने कि होइन, सोसल मुभमेन्ट पनि भन्न सकिन्छ एउटा। जस्तै अब क्यारे जात्रा चाहिँ एउटा लिपि मुभमेन्ट, एउटा भाषा मुभमेन्ट पनि भन्नु पऱ्यो होइन, क्यालिग्राफी मुभमेन्टहरू भनेर भन्दाखेरि चाहिँ। अनि बाउचा मैचा र मैचा बाउचा चाहिँ एउटा नेपालमा एउटा आर्ट मुभमेन्ट पनि भन्नुहुन्छ कि। जस्तै अब बाउचा मैचा चाहिँ बाउचा मैचा क्रिएटर चाहिँ विज्ञान प्रजापति हो मेरो साथी। अनि विज्ञान र म चाहिँ सँगै काम गर्थेँ पहिला ग्राफिक अफिसरमा।
विज्ञान चाहिँ एनिमेसनतिर थियो, त्यो बेलामा फ्ल्यास एनिमेसनहरू थियो।
हजुर।
अनि म चाहिँ डिजाइनमा थिएँ। अब हामीसँग नै हुन्छ काम गरेर आएको थियो। अनि यसै गर्दै जाँदाखेरि ल केटा उसले चाहिँ एउटा क्यारेक्टर बनाएको थियो होइन।
हजुर।
अनि त्यसपछि ल यसलाई राम्रोसँगै बनाऊ, एउटा फेसबुक, त्यो बेला फेसबुक राखेको थिएँ, फेसबुक पेज गरेर एउटा राम्रो बनाऊ भनेर चाहिँ। अनि उनले चाहिँ सुरुमा चाहिँ एउटा मैचा मात्रै बनाएको थियो विज्ञानले।
हजुर।
पछि ल अब बच्चा पनि एड गरौँ भनेर एउटा बच्चा र मैचा चाहिँ भयो होइन। अनि त्यसपछि मैले चाहिँ अब बच्चा मैचाको फन्ट के अरे लोगो पनि बनाइदिएको थिएँ। बच्चा र मैचा र मैचा मैचा दुईजना फरक फरक छ।
हजुर।
बच्चा मैचा चाहिँ विज्ञान प्रजापतिको, मैचा चाहिँ बुकेश महर्जनको, दुवैको लागि मैले त्यो लोगो चाहिँ बनाइदिएको थिएँ।
हजुर।
अनि त्यसपछि अब मैले चाहिँ विज्ञानले चाहिँ आर्टहरू गर्थ्यो, अनि मैले चाहिँ त्यसलाई डिजाइन गर्ने, सोसियल मिडिया प्रमोसनहरू गर्ने गर्थेँ। अब त्यो गर्दै जाँदाखेरि चाहिँ हामीले हरेक फेस्टिभलहरू गर्ने, अनि त्यसपछि बिचबिचमा अब नेपाल भाषा अथवा नेवारी भाषा पनि बिचबिचमा मिसाउने, कहिलेकाहीँ त्यो भाषाको ट्युटोरियल हुनु त्यो साथीहरू पनि गर्ने, त्यसरी गर्दै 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 त्यो एकदम हाइटमा आएपछि चाहिँ राम्रो भयो। त्यो अहिले पनि चलिरहेको छ, विज्ञानले गरिरहेको छ। म चाहिँ अलिकति ब्याक छ हजुर, गरेँ।
त्यसको टी सर्टहरू मर्चेन्डाइजहरू एकदम धेरै पब्लिस भएको थियो नि है।
अब क्यालिजात्रा कुरा गर्नुपर्दा चाहिँ क्यालिजात्रा चाहिँ नाम कसरी भयो भन्दाखेरि सुरुमा हाम्रो चाहिँ फेसबुक पेज कि इन्स्टाग्राम पेज बनाएको थिएँ मैले होइन।
हजुर।
साथीहरूले एउटा क्यालिग्राफीको हाम्रो ग्रुप थियो क्यालिग्राफी नेपाल भनेर, रतन, म अनि अरू अरू साथीहरू चाहिँ ग्रुप थियो एउटा, क्यालिग्राफी मात्रै गर्ने साथीहरूको ग्रुप थियो एउटा। उहाँहरूलाई नै गरेर त्यो क्यालिजात्रा नाम चाहिँ किन बनायो भन्दाखेरि त्यो बेला चाहिँ इन्क्टोबर भन्ने चलिरहेको थियो इन्स्टाग्राममा।
इन्टोबर भन्दा इन्क्टोबर, ए ओके।
इन्क्टोबर ह्यासट्याग इन्क्टोबर ह्यासट्याग इन्क्टोबर गरेर एउटा के त्यो थिमहरू दिन्थ्यो होइन, त्यो प्रम्प्ट भन्थ्यो, प्रम्प्ट दिन्थ्यो। अनि
सो अक्टोबरको मन्थमा।
त्यो थिममा सबैले चाहिँ आर्टहरू गर्थ्यो नि त।
हजुर।
त्यही कन्सेप्टमा हामीले चाहिँ क्यालिजात्रा ल बनायो, अनि ल एउटा थिम दिने, प्रम्प्ट दिने, सबैले त्यसमा क्यालिग्राफीहरू गर्ने, अनि त्यसरी सुरु गरेको थियो। अनि त्यसरी सुरु गर्दै जाँदाखेरि चाहिँ अनि लास्टमा एउटा प्रम्प्ट चाहिँ नोदय भन्ने नाम थियो कि, त्यो त अब रञ्जना लेख्नु पऱ्यो नि त।
हजुर।
सुरुमा चाहिँ हामी देवनागरी क्यालिग्राफी गर्थ्यौँ। देवनागरी सुरुमा त देवनागरी भन्छ थाहा पनि थिएन, हामीले नेपाली पढ्ने नेपाली क्यालिग्राफी भन्थ्यो, पछिमा थाहा भयो मलाई भन्थ्यो त्यो देवनागरी हुँदो रहेछ। त्यसमा चाहिँ त्यो रञ्जना पनि थियो। अनि सबैले रञ्जनामा गर्न थाल्यो, मैले पनि गरेँ, सुन्ताले पनि गरेँ होइन। अनि त्यसै गर्दै जाँदा फेरि रिक्वेस्ट भन्नु थाल्यो कि मलाई मेरो नाम लेख रञ्जना, अनि लेखिदिएँ।
हजुर।
अनि कतिजनाको अनि त्यो धेरैजनाको नामहरू लेख्नु ट्राई गरेँ, अनि फन्टबाट पनि ट्राई गरेँ, हातले लेख्नु क्यालिग्राफी पनि ट्राई गरेँ, अनि पोस्ट गरेँ पेजमा, यो मिलेन भन्छ, अर्कोले फेरि त्यो मिलेन भन्छ, अर्कोले त्यो मिलेन भन्छ, आफूले मिलाए जस्तो लाग्छ होइन।
हजुर।
भरे अब त्यो जानेहरू चाहिँ मिलेन भनेर त्यो मेसेज आउँछ। अनि मेरो एउटा पहिल्यैदेखि नै एउटा ड्रिम पनि थियो एउटा रञ्जना फन्ट बनाउने। अब मलाई बनाउन नसक्ने कारण चाहिँ मलाई त्यो पुरै रुल थाहा भएन कि, गर्नु मन लाग्छ तर त्यो अब थाहा भएन, फेरि गाली गर्छ अरे, गाली हाल्छ अरे, त्यो भयो भने गाली हाल्छ।
हजुर। रञ्जना।
अनि त्यो हेरेर मलाई चाहिँ सिक्नु चाहिँ पहिलेदेखि मन थियो होइन।
हजुर।
अब फेरि अब यो नाम पनि फेरि पोस्ट गरिरहेको छ, गाली पनि खाइरहेको छ होइन, ल भएन अब त राम्रोसँग सिक्नु पऱ्यो भनेर। अनि सुन्ताले पनि त्यसमा गरिरहेको थियो। अनि सुन्ता डबललाई मैले चाहिँ एक दिन चाहिँ अब ल सिक्न जाउँ भनेर, अब त्यो जुरे खासमा एकदम बिजी हुन्छ, कहिले त्यो भ्याइरहेको हुँदैन सिक्नलाई नि। त्यो बेलामा खोइ कसरी कसरी त्यो जुडेँ, एक महिना चाहिँ हामी सिक्यो नेपाली लिपि गुठी असनमा गएर चाहिँ नेपाल लिपि भन्ने कुरो, प्रचलित लिपि र रञ्जना लिपि दुइटै सिक्यौँ हामीले।
हजुर।
दुइटै सिकेपछि चाहिँ अब त्यो चाहिँ एउटा यस्तो हुँदैन, क्लासरुममा हुन्छ नि त, क्लासरुम पनि छ भने कसैलाई थाहा छैन कि, थाहा हुँदैन होला न, यहाँ लिपि सिकाउँछ त्यो रेगुलर सिकाएर थाहा हुँदैन मान्छेलाई चाहिँ होइन।
हजुर।
अनि हामीले सिक्यौँ भने सिकेपछि फेरि हामी त्यहाँ अरू साथीहरू पनि भेट भयो कि, कोही चाहिँ आर्किटेक्ट थियो, कोही चाहिँ आर्टिस्ट थियो, कोही एप डेभलपर थियो होइन, सबै यङ ग्रुपहरू चाहिँ भेट भयो। अनि हाम्रो सबैको एउटै कुरा चाहिँ हुन्छ, अब यसलाई नेक्स्ट लेभलमा चाहिँ कसरी सिकाउने, अझै बाहिर चाहिँ कसरी प्रमोसन गर्ने भन्ने कुरा भइरहेको हुन्थ्यो। अनि त्यही क्रममा चाहिँ अनि इटुम्बारमा चाहिँ फेस्टिभल भइरहेको रहेछ, अनि न्यु इयरको बेलामा कुन चाहिँ बिर्सेँ। अनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई एउटा अफर गर्नुभयो, एउटा लिपि त्यो नाम लेख्ने एउटा स्टल लाग्नुहोस् भन्नुभयो। अनि हुन्छ, अनि स्टल हामीले हुन्छ भन्यो सुन्चाएर मैले चाहिँ। अनि त्यसपछि मैले पोस्टरहरू बनाइदिएँ, रञ्जना लिपि समथिङ क्याली जात्रा भनेर। त्यो बेला त्यो फेरि क्याली जात्रा नामै युज गरेँ। अनि त्यो बनाएपछि अनि त्यो दिन चाहिँ मान्छेले सबैले के बुझ्यो भन्दाखेरि यो वर्कसप भन्ने बुझेछ कि।
ए ओके।
हामीले चाहिँ खास एउटा नाम साम लेख्ने मात्रै स्टल लगाएको थियो, धेरैले वर्कसप भन्ने बुझेछ। अनि ल वर्कसप गर्नु पऱ्यो भने अनि हामीले वर्कसप गर्नु त हामीलाई त्यो ऊ त थिएन होइन, के भन्छ त्यो एक्सपिरियन्स थिएन। त्यही पनि ल अब सबैले गर्ने भने ल गरिदिउँ गरिदिउँ ल गर्ने भन्ने कुरामा भयो।
हजुर।
अनि त्यसपछि अब हामीले त्यो चोसा भनेको त्यो क्यालिग्राफी पेन कुचोको बनाउँछ, ए कुचोको बनाए पनि हुन्छ। त्यो बेला चाहिँ मैले ब्याम्बोको बनाएँ सबै ब्याम्बोको काटेर 40-50 गरेर कुचोको ब्याम्बोको पेनहरू बनाएँ, इङ्कहरू लगेँ, पेपर लगेँ।
हजुर।
अनि अब त्यो भित्तामा पनि कसरी लेख्ने होइन, त्यो चाहिँ अब अलिक मोटो मोटो लेख्नुपर्छ नि त। अनि त्यो बेला चाहिँ मसँग एउटा ठुलो क्यालिग्राफी पेन थियो, त्यो मोटो ब्रोडमा आएको थियो, त्यसले गरेको थिएँ। अनि त्यसरी अब लगभग आफ्नो चालले त्यो रसमा सकाएँ त्यो अनि त्यो क्यालिग्राफी वर्कसप पनि गरेँ र त्यो नाम लेख्ने लाइभ क्यालिग्राफी भयो भने त्यो पनि गरेँ, दुइटै गरेँ। त्यो अनि धेरैजनाहरू चाहिँ अचम्म पनि भयो होइन।
हजुर।
अनि कहिले भएको थिएन नि त्यस्तो। अनि त्यस एउटा ठाउँ गरेपछि अनि सबैले ल मलाई पनि गर्न आउनुहोस्, मेरो ठाउँमा पनि आउनुहोस्, मेरो टोलमा पनि आउनुहोस् होइन, मेरो यता गुठी पनि आउनुहोस्, अनि सबैतिरबाट रिक्वेस्ट आउनु थाल्यो क्या, हामी कहाँ गर्नु पऱ्यो गर्नु पऱ्यो गर्नु पऱ्यो। अनि त्यसपछि अनि हामी जहाँ सिकेको चाहिँ हाम्रो गुरुहरू नेपाली गुठी, अनि उहाँहरूले पनि हेल्प गर्नुभयो, ल मिलेर गरौँ होइन। अनि त्यसपछि चाहिँ अलिकति स्ट्रक्चर गर्न थाल्यौँ कि ल यसरी सिकाउने, हामीसँग टाइम कम हुन्छ नि त, 3 घन्टा 4 घन्टामा कति कति सिकाउनु सकिन्छ, एउटा प्लान गरेर यो यस्तो चाहिँ गरेर सिकाउँ भनेर एउटा ड्राफ्ट जस्तो एउटा आइडिया गरेर चाहिँ पछि चाहिँ अनि ठाउँ ठाउँमा गएर वर्कसपहरू चाहिँ भन्यो। त्यो चाहिँ अब कस्तो भयो भनेर चाहिँ पहिला चाहिँ क्लासमा मात्र हुन्थ्यो, थाहै हुँदैन थियो।
हजुर।
अनि आउटडोर गर्दैपछि सबैलाई थाहा भयो कि यस्तो पनि हुने रहेछ है, सिग्नल पाउने रहेछ, सबैजना त्यो अलिकति अचम्म पनि भयो र इन्ट्रेस्ट पनि झन् झन् बढ्दै गयो कि। अनि त्यसो गर्दै गर्दा जाँदा हामीले धेरै ठाउँ 50-60वटा ठाउँमा चाहिँ हामीले वर्कसपहरू गरेको छौँ। तर हाम्रो क्यालिजात्रा सबै मेम्बर मिलेर र प्लस हाम्रो सिनियर नेपाली गुठी सौरभ समेत दुईजना संयुक्त भएर चाहिँ हामीले धेरै ठाउँमा त्यो वर्कसपहरू गऱ्यौँ। अनि वर्कसप गर्दै जाँदा काठमाडौँमा पनि गऱ्यौँ, भक्तपुर, ललितपुर, काठमाडौँ बाहिर पनि गऱ्यौँ, लमजुङतिर पनि गऱ्यौँ, हामी छापमा पनि गऱ्यौँ। त्यो गर्दै जाँदा त्यो ठाउँमा भएपछि अनि बाहिर एउटा चाहिँ हामी विदेश जापानमा पनि गरेको थियौँ।
हजुर।
सुनचारमा चाहिँ जापान गएको थिएँ, यस्तै टाइपको कन्फरेन्स चाहिँ एलआइआई भनेर त्यहाँ पनि हामीले वर्कसप गरेको थियौँ। अनि यो चाहिँ एकदम वेल रिसिभ भयो होइन। अब सबैले चाहिँ यसलाई एउटा मुभमेन्टको रूपमा लियो, अहिले पनि चलिरहेछ। अब अहिले सुन्ता नभए पनि अब हाम्रो अरू साथीहरूले चलाइरहेछ।
हजुर। सो जस जुन अब एउटा इतुम्बाल भन्नु भएन, इतुम्बाल स्टलबाट स्टार्ट भएको अहिले राम्रो आर्ट मुभमेन्ट जस्तो पनि चलिरहेछ, मान्छे इन्ट्रेस्टेड पनि हुनुहुन्छ होइन।
र अहिले मिडिया पनि धेरै कभरेज भयो, सबै मिडियाले पनि कभर गर्यो, राष्ट्रिय मिडिया, कान्तिपुर, कान्तिपुर, अरू सेतोपाटी हरेक मिडियामा आएको छ क्यालिजात्राको यो हाम्रो एक्टिभिटिजहरू। त्यसै गर्दा गर्दै गर्दा हामी विदेशमा पनि हामीले त्यो के भन्छ प्रेजेन्टेसन दियौँ भने रन्जना लिपिको नेपाली लिपिको दुइटै दिएको थियौँ। अनि विदेशमा पनि एउटा क्यालिजात्रा भनेर चाहिँ एउटा नाम चाहिँ एउटा ब्रान्डिङकै एउटा भनौँ न हिसाबले गएको छ होइन।
हजुर।
अनि धेरै चाहिँ हामीले रिक्वेस्ट आउने गरेको छ विदेशबाट पनि, जस्तै अब कुनै अक्षर आएन भने यो के हो, यो रन्जना लिपि भनेको चाहिँ फेरि कस्तो नेपालमा मात्र होइन, धेरै ठाउँमा चाहिँ प्रचलित छ कि।
हजुर।
जस्तै अब टिबेटमा छ होइन, जापानमा भयो, थाइल्यान्डमा भयो, र अरू देशमा पनि थुप्रै छ। यो बुद्धिज्म ज्यादा फैलिएको छ त्यहाँ चाहिँ हाम्रो यो रन्जना लिपि पनि गएको छ कि। अनि उनीहरूलाई थाहा हुँदैन के लेखेको, अनि धेरै मलाई रिक्वेस्ट आउने गरेको छ कि यो के हो यो के हो, म चाहिँ त्यो प्रायः जस्तो भन्ने गरेर आउँछु। अनि फेरि अर्को रन्जनाको फेरि अर्को एउटा इन्ट्रेस्टिङ पार्ट भनेको कुटाक्षर अहिले तपाईँले भन्नुभयो, कुटाक्षर पनि छ, त्यो चाहिँ भर्टिकल लेख्ने होइन।
हजुर।
अनि त्यसमा चाहिँ धेरैलाई अब ग्राफिकली त्यो एकदम राम्रो देखिने, भिजुअली पनि राम्रो देखिने एउटा बनाउँदा अनि सबैलाई त्यसमा इन्ट्रेस्ट झन् बढिरहेछ। मेरो पनि नाम लेखिदिनुहोस्, मेरो पनि नाम लेखिदिनुहोस् होइन, कसैलाई ट्याटु गर्नु पऱ्यो, कसैलाई टिचर छाप्नु पऱ्यो होइन, त्यो रिक्वेस्ट धेरै आउनु भइरहेछ कि नेपालबाट मात्र नभइकन विदेशबाट पनि।
हजुर। हजुर। सो कुताक्षर मात्र त्यो जो मान्छे लेखा हो उसले मात्र थाहा पाउँछ नि होइन, त्यो कसरी लेखिरहेछ भनेर।
त्यो अरूले गेस गर्नु मात्र मिल्छ। एउटा मोनोग्राम भन्नु, मोनोग्राम अथवा सिग्नेचर भने पनि हुन्छ। सिक्रेट मेसेज पहिला पहिला चाहिँ एकदम सिक्रेट मेसेजहरू चाहिँ कुटाक्षर फन्टमा इन्कोड गरिन्छ कि, अब त्यसलाई डिकोड गर्नु पऱ्यो, त्यो चाहिँ त्यो बेलाको चाहिँ त्यो चाहिँ प्रोग्रामिङ कोडिङ भयो कि त्यो उहाँले त्यसलाई डिकोड गर्नु चाहिँ अब त्यो जान्नेले गेस गरेर डिकोड गर्नु सक्छ,
हजुर। नजान्ने चाहिँ अलिक गाह्रै छ।
जान्ने चाहिँ केस भयो
त यो रन्जना लिपि भनेको नेवारी शब्द हो त, नेवारी भाषाको लिपि हो त?
होइन। यस्तो नेपाल लिपि जुन हामी नेवार स्क्रिप्ट भन्छौँ त्यो चाहिँ तपाईँको 10-12 छ भनिन्छ होइन।
हजुर।
जस्तै नेपाल लिपि, भुजिमोल लिपि, कोइमोल, हिमोल, गोलमोल र रञ्जना। अब त्यो बेला चाहिँ अब 9-10 सेन्चुरीमा भनौँ न यहाँ हाम्रो यो लिपिहरू उदय भएको थियो 9 अथवा 8 सेन्चुरीमा।
हजुर।
त्यो बेला चाहिँ नेवारी पनि थियो होला, तर धेरै चाहिँ संस्कृतमा प्रयोग हुन्थ्यो।
ओके।
सबै रन्जना लिपि चाहिँ तपाईँको प्रायः जसो बुद्धिस्ट टेक्स्टहरूमा प्रज्ञापारमिता, पञ्चरक्षा, यो हुन्छ नि बुद्धिस्टको टेक्स्टहरूमा चाहिँ बढी प्रयोग भएको पाइन्छ रञ्जना लिपि चाहिँ, बुद्धिस्ट ग्रन्थहरू भनौँ न।
हजुर।
र हिन्दुजम पनि छ, शिवको मेनुस्क्रिप्टहरू पनि देखाएको छौँ होइन। र नेपाली पनि त्यस्तै बुद्धिज्म र अरूमा प्रयोग भएको पाएछ होइन। अब अनि नेवारीको चाहिँ कसरी भयो भन्दाखेरि अब त्यो युज हुँदै आयो होइन। पछि एउटा पोइन्टमा पुगेपछि चाहिँ मल्लकालमा पनि धेरै युज भएको छ। मल्लकालमा त्यसै पृथ्वीनारायण शाहले यताउति आक्रमण गरेर त्यो हिस्ट्री छँदैछ होइन।
हजुर।
देवनागरी के भन्छ त्यो रिप्लेस भएको, त्यो नेपाली लिपि हटाएर देवनागरी चलाउन थालेको त्यो कुरा छँदैछ। अनि पछि चाहिँ अब रञ्जना लिपि र नेपाली लिपि चाहिँ नेवारहरूले चाहिँ संरक्षण गर्दै आइरहेको भनौँ न, संरक्षण र प्रयोग गर्दै आइरहेको।
हजुर।
पहिला चाहिँ अब नेवारहरूले प्रयोग गर्दै नआए पनि पछिको अब सेन्चुरी सेन्चुरी हुँदा जाँदा चाहिँ नेवारहरूले चाहिँ त्यसलाई संरक्षण प्रवर्धन प्रयोग गर्दै आइरहेको छ। अहिलेसम्म प्रयोग त भइरहेको छ नेवारहरूको छ। त्यो भनौँ नेवारहरूको मात्र पनि नभएर अब अहिले भन्नुपर्दा चाहिँ यो नेपालको लिपि हो, सबै नेपालीले जान्नुपर्ने, सबै नेपालीले नै गौरव मान्नुपर्ने।
हजुर। मैले चाहिँ किन सोधेँ भने दाइ हजुरलाई, सो हाम्रो एडभर्टाइजमेन्टमा हामीले ब्रान्ड्सहरूको लागि त्यो फेस्टिभल पोस्टहरू पनि बनाउँछौँ क्या, तर मेजरली रञ्जना लिपि र त्यो जुन नेपाल लिपि चाहिँ अब नुदाया भिन्तुनाको पोस्ट बनाउनु पर्छ नि, त्यसमा सीमित भएर बसिरहेको हुन्छ। त्यसमा बल्ल युज गरेर अब मान्छेहरूले यो नुदाया भिन्तुनामा चाहिँ यो यही फन्ट युज गर्नुपर्छ है भनेर अब कसैकोमा रञ्जनाको पनि राखिरहेको हुन्छ, कसैको चाहिँ नेपाली लिपिको पनि राखिरहेको हुन्छ नि त। सो त्यही भएर चाहिँ मैले खासमा बुझ्न खोजेको लाइक नेवार लिपि हो कि भनेर।
होइन नि, अब त सबैले नेवार नै भन्छ, हामी पनि नेवार नै हो भन्छ होइन। तर हामीले चाहिँ के बुझ्नुपर्छ भने यो चाहिँ नेपालको लिपि हो, नेपालको गौरव हो, सबैले सिक्नुपर्छ भन्छु म चाहिँ होइन। अनि अहिले न्हुजरे भिन्जना कुरा गर्नुभयो, त्यसको लागि पनि हामीले थुप्रै क्याम्पेन गऱ्यौँ, यो सही छैन। अब पहिलाको फन्टहरू जुन छ होइन, त्यो टाइप गर्न नजान्नेले गऱ्यो भने चाहिँ त्यो एरर आउँछ कि, जान्नेले गऱ्यो भने त मिलाइहाल्छ।
हजुर।
अब त्यत्तिकै हावातालले टाइप गऱ्यो भने चाहिँ त्यो फन्ट डेफिनेटली एरर आउँछ कि। अनि धेरै अब यो एडभर्टाइजिङ ब्रान्डिङहरूले युज गरेको धेरै ठाउँमा एरर छ कि, एरर हुन्छ।
त्यो
अनि त्यसको लागि चाहिँ हामीले मिनिमाइज गर्नलाई हामीले हरेक वर्ष क्याम्पेन गर्ने बेला छौँ ल, यो सही तरिकामा लेख्ने, भिडियो बनाएर अनि भेक्टर फाइलहरू दिएर त्यसो गरेर हरेक वर्ष त्यो हाम्रो टिमले गर्छ अरे त्यो हृदय भिन्जनाहरू चाहिँ। र अलिक कम चाहिँ भएको छ जस्तो लाग्छ पहिलाभन्दा एरर। अनि फेरि हामीले यसैको लागि हामीले हाम्रो टिमले एउटा एप पनि बनाएको छौँ, रञ्जना लिपि टाइप गर्ने एप।
हजुर।
त्यसबाट टाइप गर्दा चाहिँ मिस्टेक 90% चाहिँ करेक्ट हुन्छ, 1% त अब यताउति होला।
हजुर।
कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ हाम्रो एप चलाउनु होला, रञ्जना लिपि नेपाली लिपि टाइप नेवा भनेर छ,
रञ्जना लिपि type Newar, so Play Store App Store दुवैमा छ।
Nepali लिपि रञ्जना लिपि type Newar। हजुर, दुइटैमा छ।
ए ओके हुन्छ, म पनि एकछिन चेक गर्छु। सो दाइ अब मैले हजुरको लाइक बारेमा रिसर्च गर्दाखेरि चाहिँ के पनि थाहा पाएँ भने हजुर लाइक हाम्रो पात्रको पनि क्रिएटिभ हेड हुनुहुन्छ होइन? So as a creative head of हाम्रो पात्र हजुरले चाहिँ त्यहाँ के गर्नुहुन्छ र like what are your responsibility, experience as a whole चाहिँ एक्चुली भनिदिनु।
अब हाम्रो पात्रामा चाहिँ मैले 2014देखि चाहिँ गरेको थिएँ।
हजुर।
2014देखि चाहिँ मैले फ्रिल्यान्स गरेको थिएँ पहिला चाहिँ। हाम्रो पात्र सुरु भएको चाहिँ 2010तिर हो। 2014 मार्च मैले सुरु गर्दाखेरि सायद 1 मिलियन डाउनलोड थियो त्यो बेलामा। अनि त्यो बेला चाहिँ हाम्रो शङ्कर उप्रेती दाइले चाहिँ मेरो वेबसाइट थियो होइन, मेरो पहिलेदेखि नै वेबसाइट थियो, वेबसाइट पनि बनाउँथेँ मैले कोडिङ पनि अलिअलि गर्थेँ त्यो बेला होइन।
हजुर।
अनि त्यो वेबसाइटमा चाहिँ मैले ई कार्डहरू पोस्ट गर्थेँ कि, मैले टाइपोग्राफी गरेको, फन्ट गरेको, त्यो फन्टलाई सोकेस गर्न मैले चाहिँ हरेक फेस्टिभलको चाहिँ मैले डिजाइनहरू ई कार्डहरू बनाउने गर्थेँ मेरो पेजमा पनि हाल्नुलाई र मेरो ब्लगमा गरेर हाल्थेँ।
हजुर।
अनि त्यो देखेर चाहिँ उहाँले हाम्रो पात्र पनि ई कार्ड सेक्सन बनाउनु पऱ्यो, तपाईँले हरेक फेस्टिभलको मलाई सुरु चाहिँ दसैँबाट आएको थियो, दसैँको मलाई ई कार्डहरू 10-12 बनाइदिनु पऱ्यो भनेर सुरुमा चाहिँ उहाँले त्यसरी मेसेज गर्नुभएको थियो। ल मैले हुन्छ भने अनि त्यसै गरी मैले उहाँहरूको हाम्रो पात्रामा सुरु गरेको थिएँ। त्यसरी चाहिँ ई कार्डबाट सुरु गरेको थिएँ, दसैँ गरेँ, तिहार गरेँ, त्यसपछि हरेक फेस्टिभल मैले लोसार सोसार सबै फेस्टिभलको मैले ई कार्ड बनाएँ ग्रेजुअली।
हजुर।
दसैँदेखि सुरु भएको थियो। अनि त्यो गर्ने क्रममा अनि कहिलेकाहीँ चाहिँ मैले यो ब्यानरहरू पनि बनाउने काम गरिदिन्थेँ हाम्रो पात्राको लागि, भिडियो पनि बनाइरहेको थिएँ क्यारे एक्चुली। अनि त्यो गर्दै जाँदा चाहिँ अनि उहाँले होइन अब म चाहिँ अब नेपालमा अफिस खोल्छु भन्नुभयो शङ्कर दाइले। पहिला त उता युएसमा थियो। अनि 2016मा चाहिँ हाम्रो पात्र अफिस चाहिँ नेपालमा बुढानगरबाट सुरु भएको थियो।
हजुर।
अनि सुरु हुने बित्तिकै म त जोइन चाहिँ हुन पाएन। अब मलाई उहाँले पहिल्यै बोलाइरहनु भएको थियो। म अर्को अफिसमा ग्राफिक अफिसर पनि जोइन गरिरहेको थिएँ, फ्रिल्यान्सिङ अलिअलि फ्रिल्यान्सिङ पनि गरिरहेको थिएँ। अनि उहाँले चाहिँ मलाई म मेरोमा आउनु भनेर धेरै रिक्वेस्ट गर्नुभयो र म अब त्यो छोडेर चाहिँ त्यहाँ हाम्रो पात्रोमा जोइन भयो 2016मा चाहिँ। अनि त्यो जोइन गर्ने बेला चाहिँ हाम्रो टिमहरू सानो थियो, म पनि एक्लै नै डिजाइनर थिएँ। अब डिजाइनर भने पनि सिनियर डिजाइनर भनेर पनि क्रिएटिभ जे एक्लै नै थिएँ।
तपाईँ नै हुनुहुन्थ्यो।
त्यो बेला एक्लै नै गर्थेँ। अनि त्यहाँको जस डिजाइनिङ रिक्वायरमेन्ट सबै नै गर्थेँ मैले, सोसियल मिडिया पनि गर्थेँ होइन, डिजिटल मार्केटिङ गर्थेँ, अनि युआइएक्सहरू आउँथ्यो, त्यो अरू अरू प्रडक्टहरू आउँथ्यो हाम्रो पात्रोको, अब अरू सब प्रडक्टहरू युआइएक्स पनि गर्थेँ। पछि अब प्रडक्टहरू बढ्दै गयो, अनि मलाई एक्लै त गाह्रो भयो होइन। त्यसपछि अनि मेरो अरू जो भाइ साथी दिवस महतोले पनि जोइन गर्यो।
हजुर।
त्यसपछि फेरि प्रडक्टहरू अझै बढ्दै गयो होइन। अनि फेरि भएन। अहिले चाहिँ हामी अब हाम्रो पात्रोमा चाहिँ 4जना डिजाइन टिम छौँ।
हजुर।
डिजाइन टिममा 4जना, हाम्रो कन्टेन्ट एन्ड भिडियो टिममा पनि 4जना र डिजिटल मार्केटिङमा 3-4जना छौँ क्या अहिले। अनि त्यो सबै टिम चाहिँ मैले अहिले एज अ क्रिएटिभ हेड चाहिँ हेड गरिरहेको छु होइन। अब अहिले भन्नुपर्दा चाहिँ अब हाम्रो पात्रो बाहेक चाहिँ हाम्रो अहिले हाम्रो रेमिट भन्ने प्रडक्ट छ, हाम्रो रेमिट, हाम्रो हेल्थ, डक्टर कलिङ, हाम्रो ज्योतिष होइन, हाम्रो गिफ्ट पनि छ, अनि रिचार्ज भन्ने पनि छ।
हजुर।
र अहिले चाँडै नै हाम्रो चाहिँ अब 2-3 हप्तामै हाम्रो पे रिलिज हुँदैछ एज अ वालेट है।
हजुर।
अनि यो सबै चाहिँ प्रडक्टहरू चाहिँ अब युआईदेखि लिएर युआई युएक्सदेखि लिएर सुरु त युआई युएक्स गर्नु पऱ्यो, युआई युएक्सहरू गर्ने काम, आइकन बनाउने, त्यो होल त्यो फ्लो पनि हामीले नै बनाउँछ हाम्रो टिमले नै। र अब त्यसपछि अब त्यो प्रडक्ट तयार भएपछि त्यसलाई मार्केटिङ गर्नु पऱ्यो, प्रमोसन गर्नु पऱ्यो, अब त्यसलाई अब डिजाइनहरू गर्नुपर्ने, प्रमोसन गर्नुपर्ने, क्याम्पेन गर्नुपर्ने, त्यो पनि हाम्रो टिमले नै गर्छ। र त्यो बाहेक अरू सोसियल मिडिया, डिजिटल मार्केटिङ पनि सबै नै गर्छ, गर्ने भयो हामीले। यही नै सबै हुन्छ।
त्यही हो, हाम्रो पात्रोमा के भन्छ यो मैले लाइक डिफ्रेन्ट ब्यानर एड्सहरू पनि देखिरहेको हुन्छु। सो त्यसको प्रोसेस चाहिँ कस्तो छ, लाइक एपमा यो डिफ्रेन्ट अरू ब्रान्ड्सको पनि ब्यानर एपहरूको एडभर्टाइजमेन्ट पनि गर्नुहुन्छ अरे होइन?
हजुर, हाम्रो पात्रो एज अ अब हाम्रो अहिले 1 करोड डाउनलोड छ होइन, त्यही हिसाबले अब हाम्रो पात्रोमा as a one of the ठुलो एड प्लेटफर्म पनि भएको छ।
हजुर।
धेरै ब्रान्डहरूले एडहरू हाम्रो किन्छ होइन। एड प्लेसमेन्ट पनि धेरै छ, अब सानो फुटर एडदेखि लिएर ठुलो ठुलो साइजको एड होइन, फुल स्क्रिन एड, त्यसपछि न्युजमा आउने एड, थुप्रै एडहरू छ। त्यो चाहिँ त्यो एज अ एड प्लेटफर्म चाहिँ हामीले एडहरू आउँछ।
सो रिच पनि राम्रै छ ब्रान्ड्सको लागि।
त डेफिनेटली धेरै नै छ एज अ 1 करोड डाउनलोड होइन, र अब डेली इङ्गेजमेन्ट पनि धेरै।
Because मलाई चाहिँ अब because मान्छेहरूले क्यालेन्डरको लागि भए पनि डाउनलोड गरिरहेको हुन्छ। ल तपाईँले त अब I think podcast पनि छ अब, अनि डिफ्रेन्ट धेरै कुराहरू इन्टिग्रेटेड छ नि हाम्रो पात्रोमा होइन। अनि plus like since it's like Nepali app, धेरै अब not just like teenagers or like 40 like तलको मान्छेहरू भनौँ, लाइक बुढापाखा 60 प्लसको मान्छेहरूको पनि फोनमा एटलिस्ट हाम्रो पात्रो चाहिँ मैले देखाएको छु क्या, जसको क्यालेन्डर भए पनि, जसको because त्यो कम्युनिकेसन पनि it's like mostly Nepali, त्यही भएर पनि ब्रान्ड्सहरूको लागि पनि it has been a very good platform to run their ads जस्तो लाग्यो होइन।
हजुर,
So again then let's go back to हजुरको ग्राफिक डिजाइनिङकै कुरा। हजुरले अहिले हाम्रो पात्रोमा as a creative head lead गरिराख्दाखेरि, because अगाडि 2003-4को कुरा गर्दाखेरि हजुरले एक्सपिरियन्स गरे अनुसार त यो न्युज पेपर एड्स यस्तो यस्तोको लागि ग्राफिक डिजाइनर्सहरू छन् र पछि हुँदै गर्दाखेरि डिफ्रेन्ट ग्राफिक डिजाइनर्सहरू, डिफ्रेन्ट टाइप्स अफ डिजाइनर्स पनि आए होइन। सो अहिले चाहिँ हजुरको विचारमा नेपालमा मार्केट, डिजाइनर्सहरूको मार्केट अथवा डिजाइनिङ ट्रेन्ड चाहिँ कस्तो छ जस्तो लाग्छ हजुरलाई?
अब त्यही त, अब डिजाइनरहरू चाहिँ डिजाइनको काम चाहिँ बढिरहेको छ होइन, तर अब एकदम क्वालिटी डिजाइनरहरू चाहिँ अलिक कमी नै छ भन्नुपर्दा।
हजुर।
अब यस्तो छ, पहिला त मैले सुरु गर्दाखेरि डिजाइन कलेजहरू थिएन होइन। अब अहिले त ग्रामीण युनिभर्सिटीमा डिजाइन पढाउँछ होइन, school of commerce graphic communication होइन, Srijana college of fine आर्टमा पनि डिजाइन कोर्स छ, ग्राफिक कम्युनिकेसन छ र ललित कला पनि छ। यो तिनवटा कलेजमा चाहिँ अहिले डिजाइन पढाइ हुन्छ र त्यही अनुसारको डिजाइनहरू पनि राम्रो राम्रो नै आउँछ होइन। अहिले केयुले हरेक वर्ष पिएपी सो पनि गर्छ होइन, डिजाइन सो गर्छ, सृजनालाई पनि डिजाइन सो गर्छ, टाइम क्लबले सो पनि भइरहेको छ अहिले होइन।
हजुर।
ललित कला चाहिँ देखाएको छैन, मतलब थाहा नभएको कि होइन। र त्यो बाहेक अरू अरू पनि डब्लुएलसी पनि थियो क्या, अरू सकिसक्नु याद भएन मलाई, डब्लुएलसी कलेज अफ डिजाइन पनि थियो। त्यो हिसाबले अहिले अलिकति पढ्न पनि सजिलो छ र अब इन्स्टिट्युट पनि अहिले धेरै होला होइन।
त्यही पनि अझै राम्रो डिजाइन चाहिँ पाउनु गाह्रो छ क्या।
हजुरको विचारमा चाहिँ। सो डिजाइनिङमा चाहिँ कस्तो छ है? अब प्रब्लली पहिला 2003-4तिर डिजाइन्सहरू अब अलिक डिफ्रेन्ट खाले डिजाइन्सहरू बनाउनु पर्थ्यो होला र अहिले आउँदाखेरि चाहिँ पिपल मान्छेहरूको टेस्ट पनि डिफ्रेन्ट भएको छ, मान्छेहरूको लाइफस्टाइल पनि डिफ्रेन्ट भएको छ, स्पेसल नेपालको कन्टेक्समै। सो त्यस्तो मार्केटलाई केटर गर्नलाई चाहिँ अब डिजाइनिङ ट्रेन्ड के हामीले डिजाइन बनाउँछ नि, त्यस्तो चाहिँ कस्तो खाले चेन्जेसहरू हजुर देख्नु भएको छ भनेर?
त्यो त अब पहिला तपाईँको एप्पलको वेबसाइट हेर्दाखेरि एकदम ग्लसी हुन्थ्यो होइन, सुरु सुरुमा एकदम बटनहरू पनि एकदम ग्लसी साइनी बटनहरू, अलिकति एम्बोस भएको इफेक्ट भएकोहरू हुन्थ्यो। र अहिले एप्पलको हेर्दाखेरि प्लेन छ नि होइन, इफेक्ट पनि छैन, हुँदैन, जस्ट कलर मात्र छ, मिनिमल फ्ल्याट डिजाइन छ। अब ट्रेन्ड चाहिँ हो अहिले चाहिँ फ्ल्याट डिजाइन चलिरहेको छ होइन, मिनिमल डिजाइन चलिरहेको छ। तर त्योभन्दा फेरि सबले मिनिमल गऱ्यो भने फेरि यसलाई डिजाइन गर्न आएन भन्ने चाहिँ त्यो बाहेक अहिले चलेको भनेको चाहिँ पहिला पहिला थियो नि त्यस्तो ब्रान्ड मिम्स भन्दा चलिरहेको छ अहिले होइन, एरन मिम बनाए, मिम बनाउँदै गर्ने, त्यो मिम बनाउनु पनि एउटा डिजाइनै हो।
हजुर।
अब कहिले कहिले त्यस्तो लाग्छ कि अब मिमहरू त्यत्रो पेज छ होइन, हामीले आफ्नो सिम्पल डिजाइन बनाएको भन्दा त्यो मिम चाहिँ धेरै लाइक भएर आउँछ, सेयर भएर आउँछ, त्यसमा डिजाइन सिजाइन मतलब पनि हुँदैन, ट्याब प्याच हुन्छ, अझै पनि पहेँलो स्टोक सिस्टोक भएको हुन्छ, तर मान्छेलाई मन परिरहेको छ, सेयर भइरहेछ होइन। अब त्यसलाई नि कसरी राम्रो बनाउने, अब त्यो फेरि राम्रो हुँदा फेरि कहिले कहिले त्यही चलिरहेको छ नि, कसरी एनालिसिस चाहिँ अलिक बुझेको छैन होइन, तर त्यो पनि एउटा चलिरहेको छ नि, ब्रान्ड मिम्स भन्ने पनि भयो।
हजुर।
अब अहिले त्यो के अरे 3Dहरू पनि चलिरहेछ होइन, 3Dको अब त्यसै 3D फेरि अलिक गाह्रो छ, यो सबै डिजाइन पनि बनाउन नसक्ला होइन, त्यो फेरि छुट्टै विधा भयो। मोसन ग्राफिक पनि अहिले एकदम चलिरहेछ, तपाईँको सोसियल मिडिया अब होइन नर्मल पोस्ट गर्नुभन्दा अहिले एनिमेटेड गरेर पोस्ट गर्ने त्यो पनि ट्रेन्ड चलिरहेछ होइन।
हजुर।
तर जे ट्रेन्ड चले पनि एउटा डिजाइन प्रिन्सिपल चाहिँ त्यही नै हो। फेरि पुरानो जे डिजाइन प्रिन्सिपल छ अहिले पनि डिजाइन प्रिन्सिपल चाहिँ त्यही नै हो। त्यो प्रिन्सिपललाई बसेर काम गर्नु पऱ्यो, कम्पोजिसनहरू डिजाइन रुल्सहरू चाहिँ फलो गर्नु पऱ्यो।
ओके।
र त कहिलेकाहीँ रुल ब्रेक गर्नु त छँदैछ,
रुल ब्रेक गरेर क्रिएटिभिटीमा अलिकति रुल ब्रेक गरेर राम्रो कुरा निस्किन्छ भन्ने त होइन होइन।
कहिलेकाहीँ फेरि त्यो घुमि पनि रहन्छ कि एकचोटि फेरि सिम्पल डिजाइन के अरे ट्रेन्ड भएर आउँछ, फेरि एकछिनपछि फेरि अलिकति झिल्के डिजाइन पनि ट्रेन्ड आउन सक्छ, कहिलेकाहीँ फेरि त्यो रेड ड्रेसहरू पनि आउन सक्छ, कहिले सफा डिजाइन फेरि एउटै सफा डिजाइन देखिरह्यो भने मान्छेलाई चाहिँ फेरि झ्याउला एउटै देखिरहेको छ, अब त्यसलाई चिकन गर्नु पऱ्यो नि त। अनि कहिलेकाहीँ फेरि अनि एक्स्ट्रा अर्कै पोस्टरकै कुरा गर्दा नि कहिले पहिला पहिला हुन्छ नि आर्ट गरेर पोस्टरहरू, मुभी पोस्टरहरू, र मान्छेले आर्ट गरेर पोस्टर बनाउँछ पहिला पहिला, त्यो डिजाइन चलिरहेको थियो। अब अलिकति फेरि एकछिन मैले हामीले 8-9 वर्षमा त्यो डिजाइन स्टाइल चेन्ज भयो, अहिले फेरि त्यो खालको पोस्टर पनि बनाउनु ट्राई गरिरहेको छु मान्छेले।
पहिलाकै पेन्ट।
जस्तै रोडी राठौर भयो नि तपाईँको, त्यस्तो अरू अरू पनि चल्छ फिल्महरू, त्यो खालको फेरि ब्याक टु त्यस्तो पनि भइरहेछ कि।
तर क्रिएटिभ फिल्डमा यस्तै हुन्छ जस्तो लाग्यो। फेसनमा पनि लाइक अब 80sको फेसन फलो गर्ने, 90sको फेसन फलो गर्ने भनेर फेरि फेरि हुँदो रहेछ नि त। सो त्यस्तो हुँदो रहेछ। सो दाइ मलाई अघि नै हजुरले भन्नुभयो कि अहिलेसम्म अहिलेको ट्रेन्डमा पनि राम्रो ग्राफिक डिजाइनर पाउनु चाहिँ गाह्रो छ। अब मैले पनि कति धेरै सोसियल मिडियामा ग्राफिक डिजाइनर्सहरूको भेकेन्सी देखिरहेको हुन्छु क्या, सबभन्दा बढी भ्याकेन्सी देख्ने मैले ग्राफिक डिजाइनर्स वान्टेड नै हो। सो त्यसको चाहिँ किन दाइ लाइक डिजाइनर चाहिँ यति धेरै निड छ तर हाम्रो एज अ मार्केटमा डिजाइनर नभएको हो कि लाइक त्यसमा चाहिँ के छ हजुरको थट्स?
अब यस्तो भयो, ग्राफिक डिजाइन त धेरै नै प्रड्युस भइरहेछ होइन, एन्ड कलेजबाट पनि थुप्रै आउँछ, तर राम्रो राम्रोहरू चाहिँ प्रायः जस्तो फ्रिलेन्सिङमा गइसिन्छ कि अफिस दिनभरि अफिसमा काम गर्नुभन्दा बरु म फ्रिलेन्सिङ नै गर्छु भन्ने कन्सेप्टमा गइरहेको छ। धेरै राम्रो राम्रोहरू चाहिँ फ्रिलेन्सिङमै छ। म पनि खासमा अलिकति छोडिदियो जस्तो लागेको छ होइन, तर अब हाम्रो वातावरण राम्रो छ, सबै साथीहरू राम्रो छ, इन्भाइरोमेन्ट राम्रो छ, बसिरहेको छ। तर धेरै मेरो अरू साथीहरू चाहिँ फ्रिलेन्सिङ नै गरिरहेको छ, राम्रो राम्रो डिजाइनहरू चाहिँ दिनभरि अफिसमा काम गर्नुभन्दा बरु फ्रिलेन्सिङ नै गर्ने ठिक छ भनेर त्यसरी गरिरहेको छ होइन। र अर्को कुरा चाहिँ अब त्यो डिजाइन पनि अब धेरै थरीको भयो नि त। कोही कोही अब स्कुल हुन्छ, स्कुलको मात्रै डिजाइन गर्नु पनि डिजाइन चाहिने हुन्छ, कलेज हुन्छ, कलेजको मात्रै डिजाइन पनि चाहिने हुन्छ, कुनै प्रडक्ट छ, फेसबुक पेज छ एउटा अथवा रेस्टुरेन्ट छ, उनीहरूको त्यही मात्रै डिजाइन गर्नु हुन्छ, एउटा सीमित पनि हुने गरेको छ होइन।
हजुर।
अब फेरि त्यो डिजाइन गर्नेलाई फेरि पब्लिकेसन डिजाइन गर्न दियो भने उसलाई आउँदैन होइन, उसलाई अब मुभी पोस्टर गरिदियो भने नआउनु सक्छ होइन।
ओके।
यो एक त भने त यो एक त झन् आउँदै आउँदैन, यो एक फेरि अर्कै त्यो अर्कै लेभल के भन्छ उसमा छ कि
अर्कै
त्यो विधै अर्कै जस्तो कि सफ्टवेयर अर्को चलाउनु पर्ने होइन, त्यसमा अब रुल्सहरू अरू अरू हुन्छ होइन। जे होस् त्यो फरक फरक डिजाइन त्यो स्कोप छ होइन। त्यो हिसाबले अब डिजाइनरहरूले चाहिँ सबै जाने हुँदैन र अब मैले भ्याकेन्सी अनाउन्स गरेर चाहिँ अब पोर्टफोलियो चाहिँ आउँछ नि त, अनि प्रायः जसो त्यो लिमिटेडवालाको आइरहेको हुन्छ कि लिमिटेड डिजाइन्सहरू गरेको अब आफूले खोजेको जस्तो चाहिँ पाउनु गाह्रो भइरहेको हुन्छ।
लिमिटेड। सो कसैलाई चाहिँ सो अलिकति फ्लेक्सिबल डिजाइनर्सहरू चाहिँ चाहिएको छ, जसलाई चाहिँ एटलिस्ट पनि दुई तिनवटा फिल्डको चाहिँ होस्, like print, probably like social media,
त्योभन्दा पनि जस उहाँले पोर्टफोलियो बनाउँदाखेरि चाहिँ डिजाइनै जुनै जे नै हो भने डिजाइन त राम्रो हुनु पऱ्यो।
राम्रो डिजाइनर। अब यसमा एज अ हुन्छ नि लाइक म पनि मार्केटिङ फिल्डमै अगाडि बढिरहेको छु, हजुर पनि लाइक क्रिएटिभ हेड हुनुहुन्छ। मोस्टली लाइक अब यो these two things are like inseparable कि इन्टर रिलेटेड होइन। सो एज हामीले चाहिँ हाम्रो साइडबाट चाहिँ यसलाई मिटिगेट गर्नलाई चाहिँ के गर्न सक्छौँ होला एज अ डिजाइनर्सहरू चाहिँ, because vacancy एकदम धेरै छ, राम्रो डिजाइनर्सहरू छैन होइन। सो प्रिन्सिपल्स सिकाउनेदेखि कमी भएको हो कि नेपालमा? Because धेरै जसो चाहिँ अब मलाई फोटोसप चलाउनु आउँछ, मलाई डिजाइन गर्न आउँछ भन्ने जस्तै हुन्छ कि। लास्ट टाइम पडकास्टमा पिङ्क एलिफेन्ट्सको सिइओ आउनुभएको थियो सुरज राज वाग्ले, उहाँले के भन्नुभएको थियो भने उहाँ चाहिँ बाहिर पढेर आउनुभएको थियो कि। सो बाहिर पढेर आउँदाखेरि चाहिँ त्यहाँ उहाँहरूलाई प्रिन्सिपल्स बेस लेभल वर्क सिकाएपछि त्यो बेस लेभल वर्क आएपछि चाहिँ पछि हाम्रो टुल सिकेपछि आफ्नो क्रिएटिभिटी जे पनि गर्न मिल्यो। तर नेपालमा उहाँले देख्नु भएको भने चाहिँ मान्छेहरूलाई बेस प्रिन्सिपलै थाहा हुँदैन। सो त्यो भएर पनि अलिकति राम्रो डिजाइन नपाएर हो कि भन्ने मेरो चाहिँ हजुरलाई प्रश्न।
डिजाइनर नपाएको होइन है भने राम्रो डिजाइनर फुल टाइम गर्ने चाहँदैन
ए धेरै चाहिँ फ्रिलान्सिङ गर्न चाहनुहुन्छ।
होइन। अनि अब कलेजमा त त्यो सबै प्रिन्सिपलहरू पढाइहाल्छ, उनीहरूलाई त प्र्याक्टिकल हुन्छ, सबै हुन्छ। तर कलेज नपढेर आउनेहरू पनि नराम्रो हुन्छ त भन्दैन, राम्रो पनि हुन्छ। म पनि त पढाएँ होइन, डिजाइन त पढाएँ होइन, आफै प्र्याक्टिस गरेर हो। मेन कुरा त त्यो प्र्याक्टिस अनुभव त्यही नै चाहिन्छ एज अ राम्रो डिजाइनर हुन्छ होइन। अब यसलाई कसरी किन भएन त भन्ने गाह्रो छ नि त, अब किन अब राम्रो आएन भन्ने गाह्रो छ।
सो फ्रिलान्सिङ गर्न धेरै रुचाउनुहुन्छ डिजाइनर्सहरू चाहिँ बेसिकली। त्यसको चाहिँ के लाइक अब क्रिएटिभ फिल्ड भएर चाहिँ आफ्नो फ्री टाइममा बसेर गऱ्यो भने राम्रो आउटकम आउने भएर हो कि अब के हो त त्यसको स्टोरी चाहिँ, मतलब तपाईँलाई चाहिँ के लाग्छ?
होइन, अब फ्रिल्यान्सिङ भयो भने चाहिँ अब दिनभरि अफिसमा बस्नु पऱ्यो नि, मेन कुरा त्यही त।
9 to 5 बस्नु पऱ्यो।
दिनभरि अफिसमा बस्नु परेन, आफ्नो मन लागेको टाइममा गर्नु पऱ्यो, मन लागेको काम गर्नु पायो, नमन लागेको काम ए म गर्दिनँ भन्नु पायो, त्यही नै हो। र पेमेन्ट पनि अलिकति राम्रो काम गर्दा त जहाँ पनि पेमेन्ट राम्रो भइहाल्छ होइन।
ओके, सो दाइ हामीले भर्खरै डिजाइनिङको कुरा गऱ्यौँ, ग्राफिक डिजाइनिङको कुरा गऱ्यौँ होइन, फन्टको कुरा गऱ्यौँ, अनि अब काली जात्राको पनि कुरा गऱ्यौँ। र अहिले मार्केटमा हेर्ने भने चाहिँ नयाँ न्यू कमर्सहरू पनि हुनुहुन्छ जो चाहिँ एडभर्टाइजमेन्ट, मार्केटिङ अब डिजाइनिङ फिल्डमा नै जोइन गर्न चाहनुहुन्छ। सो उहाँको लागि चाहिँ as someone who's been in this field for I think 19 years भयो, 19 years एक्सपिरियन्सकोबाट चाहिँ हजुरले के भन्नु, like is there any tips and trick that you wanna share or any suggestion to the newcomers?
Suggestion भन्नुपर्दा चाहिँ यो डिजाइनमा आउन चाहनेहरूले चाहिँ पहिला सुरुमा त प्रिन्सिपल्सदेखि नै सुरु गर्नु पऱ्यो होइन।
हजुर।
अब अहिले त युट्युब छ नि त, पहिला हाम्रो टाइममा यस्तो थिएन, अहिले त युट्युब छ। ग्राफिक डिजाइन ट्रेनिङ लिन पहिलाभन्दा सजिलो छ नि त होइन। प्रिन्सिपल्सदेखि लिएर हुन्छ नि त्यसरी नै सुरु गर्नु पऱ्यो, सिक्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, ट्रेनिङ मेन त प्र्याक्टिसै हो नि त, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पऱ्यो। र अर्को राम्रो हुनलाई चाहिँ सबै फिल्ड पनि ट्राई गर्नु पऱ्यो कि, जस्तै सोसियल मिडिया भन्नेले पब्लिकेसन पनि ट्राई गर्नु पऱ्यो, लाइभ पनि ट्राई गर्नु पऱ्यो। र त्योसँग ग्राफिक डिजाइनलाई हेल्प हुने चिजहरू पनि सिक्नु, स्किल पनि डेभलप गर्नु पऱ्यो। जस्तै ग्राफिक डिजाइनलाई हेल्प हुने स्किल भन्नाले फोटोग्राफी पनि अलिकति सिक्नु पऱ्यो, आर्ट पेन्टिङहरू पनि अलिअलि अलिअलि सिक्नु पऱ्यो होइन। र मोसन ग्राफिक पनि अलिअलि सिक्नु पऱ्यो। र अहिलेको ट्रेन्ड अनुसार चाहिँ फिग्मा त झन् सिक्नै परेछ।
हजुर।
फिग्मा चाहिँ पछि गएर अब झन् अझै डेभलप भएर जानेवाला छ। के अरे कम्प्युटरमा सफ्टवेयर पनि इन्स्टल गर्नु परेन, अनलाइन है एउटाले गऱ्यो, अर्को उताबाट एडिट गर्छ, उता कमेन्ट हान्छ, एउटै चिजमा दुई तिनजना कामहरू पनि भयो होइन। त्यो ट्रेन्ड पनि चलिरहेछ अहिले भन्ने विषय त्यो पनि चलिरहेछ होइन। त्यो फिग्मा त सिक्नै पर्ने अहिले।
ए सो क्लाउडमा काम गर्ने चाहिँ सफ्टवेयर्सहरू सिक्नु पऱ्यो। ओके, सो बेसिक भनेको चाहिँ प्रिन्सिपल सिक्नु पऱ्यो, अरू भनेको चाहिँ लाइक अपकमिङ सफ्टवेयर्सहरू, नयाँ इनोभेसन्सहरूबाट चाहिँ अप टु डेट हुनु पऱ्यो एज अ डिजाइनर।
र त्यसलाई हेल्प हुने चाहिँ स्किलहरू डेभलप गर्नु पऱ्यो,
त्यसलाई हेल्प हुने स्किलहरू डेभलप गरेर ठिक छ।
सहायक स्किलहरू।
ओके, सो दाइ, अब कामको कुरा त गऱ्यौँ होइन, मलाई थाहा पाउनु मन लागेको चाहिँ आनन्द कुमार महर्जन चाहिँ आउटसाइड वर्क चाहिँ को हुनुहुन्छ, लाइक कस्तो हुनुहुन्छ as like if you like professional कुरालाई निकाल्ने हो भने चाहिँ?
अब म चाहिँ मेरो छोरी छ, साढे 3 वर्ष, अरू टाइममा छोरीसँग पनि खेलिरहेको हुन्छु होइन।
हजुर।
र त्यो बाहेक म क्यालिग्राफी त काम त होइन, त क्यालिग्राफीहरू गरेर हुन्छु, रञ्जना ठाउँ ठाउँमा क्याम्पेन त भइहाल्यो होइन।
हजुर।
र एज अ क्यालिग्राफर रञ्जना लिपिहरू ट्रेकिङ पनि गरेर आउँछ। र त्यो बाहेक अब काम त होइन, यो लाइक सोसियल मुभमेन्ट भनौँ न होइन, धेरै ठाउँबाट मलाई रिक्वेस्टहरू आइरहन्छ कि यो मलाई यो के उल्टा ट्रान्सलेट गर्नु पऱ्यो यताउति, त्यो पनि बिचबिचहरू गरिरहेको हुन्छ।
हजुर।
र अलिअलि त्यो गिटारसित म्युजिक पनि इन्ट्रेस्ट छ, अलिअलि गिटारहरू पनि बजाउँछु, उक्लेले पनि बजाउँछ अलिअलि धेरै छ होइन। त्यही अरू
ए ओके, सो मोस्टली चाहिँ हजुरको छोरीसँग टाइम स्पेन्ड गर्नुहुन्छ। ओके, सो एन्डमा आउँदाखेरि हजुरको कुनै कोट छ अथवा कुनै principle that you live by?
त्यस्तो कोट भन्दा पनि यो काम गर्ने सिचुएसनमा चाहिँ अब अफिसको काम गर्नु त छँदैछ, तर आफ्नो आफ्नो पर्सनल काम पनि गर्नुपर्छ हुन्छ म चाहिँ, जुन चाहिँ तपाईँलाई आफूले आफूलाई चिनाओस्। जस्तै पर्सनल काम हुँदाखेरि जस्तै मैले अफिसमा त मैले कति काम गर्छ के गर्छ त्यो पोर्टफोलियोमा हुँदैन हुँदैन वा पछि थाहा पनि हुँदैन, म आफै पनि बिर्सिन्छु होइन। त्यो काम गरिरहेको हुन्छ नि त, मोस्ट अफ the time त धेरै आवाज अफिसमा बिताएर आउँछ। तर पर्सनल काम गर्ने बानी गऱ्यो भने चाहिँ त्यो पर्सनल कामले चाहिँ तपाईँहरूलाई पछि चिनाउँछ भन्ने गर्छु। जस्तै अब म फन्ट बनाउँछु, अब हाम्रो पात्रमा यो काम गऱ्यो भन्दा पनि तर मैले फन्ट 10वटा फन्ट बनायो, त्यो फन्टले चाहिँ मलाई चिन्छ, ए फन्ट डिजाइनर भनेर चिन्छ होइन।
हजुर।
त्यस्तै अब म ठाउँ ठाउँमा क्यारेज गर्छु, रञ्जना लिपि सिकाउँछु, ए मलाई वा रञ्जना लिपि टिचर भनेर पनि भन्नुहुन्छ यसो।
हजुर।
त्यस्तै अब फिल्मको पोस्टर पनि गरेर हुन्छ, यो पोस्टर डिजाइन हुन्छ चिन्छ फिल्मको दुनियाँको मान्छेहरूले चाहिँ होइन। त्यो चाहिँ पर्सनल काम भयो नि त।
हजुर।
पर्सनल काममा पनि फोकस गर्नुपर्छ भन्छु म चाहिँ होइन। पर्सनल काम भन्दा यो डिजाइनको मात्रै कुरा होइन, कोही पेन्ट आर्टिस्ट छ भने उसले आर्टहरू गर्छ, फेरि इन्स्टाग्राममा हाल्छ होइन, त्यो कन्टिन्यू हालिराख्नु पऱ्यो। अब कोही म्युजिकमा इन्ट्रेस्ट छ भने गीत गाउने यताउति लिङ्क गर्नु पऱ्यो। त्यो फोटोग्राफरले फोटोहरू खिच्नु पऱ्यो, भिडियोले अब हुन्छ नि। त्यो पर्सनल कामहरू चाहिँ आफूले गर्दै जानु पऱ्यो। जस्तो कि एप डेभलपर छ भने मेरो कति साथीहरू एप डेभलपर हुन्छ, अफिसमा चाहिँ डेभलप गरायो गरे डेभलप गरायो तर आफ्नो एउटा एपै बनाउँदैन कि उसले आफ्नो एउटा एप बनाएर अफिस, त्यो अफिसको भन्दा पनि उसले आफ्नो एपले चाहिँ उसलाई चिनाउँथ्यो नि त। तर मेरो एउटा भाइ छ, उसले चाहिँ जस्तो रञ्जना लिपि एप बनायो भने ऊ एप बनाउनु खतरा छ, अफिसमा धेरै बनाउँछ, तर रञ्जना लिपि एउटा उसले एप बनायो, त्यो आफ्नो जस्तो भयो र धेरै नेवारहरूले चाहिँ उसलाई चिन्छ कि यो एप बनायो।
उसको आफ्नो जस्तो भयो। ए भन्नुभयो ए।
त्यस्तै आफ्नो पर्सनल काम चाहिँ ध्यान दिनु पऱ्यो, आफ्नो पर्सनल पोर्टफोलियो बनाउनु पऱ्यो। हजुर।
Okay, so invest in your personal brand होइन। सो ओके, मेरो लागि पनि मेजर टेक अवे चाहिँ आज त्यही नै हुन्छ होला, मेरो आफ्नो पर्सनल ब्रान्डमा चाहिँ इन्भेस्ट गर्नुपर्छ, because पछि गएर आफू कुनै अर्गनाइजेसनमा गएर काम गर्नुभन्दा पनि आफ्नो पर्सनल्ली गरेको कामले चाहिँ मान्छेले चिन्छन् है।
हजुर।
ठिक छ दाइ, that was a very beautiful message. अनि एकदम खुसी लाग्यो, एकदम धेरै कुरा पनि सिक्ने मौका पाएँ। Thank you so much for coming to Ads Podcast.
Thank you.
हजुरलाई पनि रमाइलो भयो होला मसँग कुरा गरेर होइन, हजुरको एक्सपिरियन्स पनि सेयर गरिदिनु भयो। Thank you so much दाइ।
Thank you.
Yes.